आजको यस सार्वजनिक सुनवाई कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सागर मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी म बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख श्री नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी 7का वडाध्यक्ष श्री कृष्ण खरेल अविरलज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि बिर्तामोड नगरपालिका योजना तथा प्रशासन शाखाका प्रमुख श्री जय तिमसेनाज्यूलाई अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि म कार्यपालिका सदस्य श्री लक्ष्मीमा खतिवडाज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य श्री खडानन्द निरौलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य श्री हिम लता विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य श्री मनकुमारी लिम्बूज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हामीले आमन्त्रण गरेका टोल विकास संस्थाका पदाधिकारी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सहभागीज्यूहरू, पत्रकारज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम रहेको छ सामूहिक राष्ट्रगानको। सम्पूर्ण उपस्थित महानुभावहरूलाई सामूहिक राष्ट्रगानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ यो अगाडि हामीले राखेको ब्यानरलाई वाचन गरेर यो सार्वजनिक सुनवाई कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म आजका प्रमुख जवाबदेही वक्ता तथा बिर्तामोड नगरपालिकाका नगर उपप्रमुखज्यूलाई यो वाचन गरेर उद्घाटन गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद छ विजय सर। सार्वजनिक सुनवाई कार्यक्रम मिति 2081 चैत्र 15 गते शुक्रबार, स्थान ज्येष्ठ नागरिक भवन बिर्तामोड 7, सहजीकरण झापा युनेस्को सङ्घ नेपाल, आयोजक बिर्तामोड नगरपालिका बिर्तामोड झापा। यो कार्यक्रम समुद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नगर उपप्रमुखज्यू। कार्यक्रमको उद्घाटन भइसकेको छ। अब उपस्थित अतिथिज्यू, जवाबदेही वक्ताहरू, सम्पूर्ण सहभागीज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिन हुनको लागि यसै वडाका वडाध्यक्ष श्री कृष्ण खरेल अविरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विजय सर। बिर्तामोड नगरपालिकाद्वारा आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित रहनुभएका बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रज्यू, योजना अधिकृत जय सर, कार्यपालिका सदस्य लक्ष्मीमा खतिवडा, वडा सदस्यज्यूहरू, कार्यक्रममा सहभागी रहनुभएका आदरणीय सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी रहनुभएका आदरणीय सामाजिक व्यक्तित्वहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, साथै बिर्तामोड नगरपालिका वडा सचिव प्रवीण पौडेल लगायत बुद्धिजीवी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा सर्वप्रथम नमस्कार अभिवादन गर्न चाहन्छु। खास गरी बिर्तामोड नगरपालिकाले बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा वर्षभरि गरेका कामहरू जो जनतालाई कतिसम्म चित्त बुझाउन सक्यो, सरकारद्वारा कति योजनाहरू समावेश भए र काम गर्ने सिलसिलामा कति कामहरूमा चाहिँ जनताहरूलाई सन्तुष्ट गर्न सक्यौँ भन्ने उद्देश्य र जनताको जवाफदेहिता सार्वजनिक सुनवाई हो भन्ने उद्देश्यका साथ बिर्तामोड नगरपालिकाले यो कार्यक्रम आयोजना गरेको छ। म सर्वप्रथम आयोजक बिर्तामोड नगरपालिकालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी बिर्तामोड नगरपालिका वडा नम्बर 7 भित्र र बिर्तामोड नगरपालिका समग्र 10वटै वडामा विभिन्न विधाहरूमा कामहरू भइरहेको यहाँहरूलाई सबैलाई अवगत नै छ। तथापि पनि खास गरी बिर्तामोड नगरपालिका वडा नम्बर 7 भित्र सबै क्षेत्रमा, विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, तटबन्धन लगायत विभिन्न क्षेत्रमा कामहरू हामीले गर्ने प्रयत्न गरिरहेकै छौँ। यहाँहरू सबैमा सर्वविदित छ। तथापि पनि हामीले धेरै जनताको जो चुनावको दौरानमा हामीले जति चाहिँ आश्वासन बाँडेका छौँ, कतिपय हामीले जनताले भने जस्तै ठ्याक्कै काम गर्न सकिरहेको अवस्था छैन। हामीले काम गर्ने प्रयत्न गरेका छौँ र सीमित बजेटका बावजुद पनि हामीले कतिपय कामहरू चाहिँ गर्ने प्रयत्न गरेका छौँ र गरिरहेकै छौँ। जो हामीलाई उपलब्ध भएको बजेट मार्फत हामीले विशेष गरी कार्यान्वयनको पक्षलाई बढी जोड दिएका छौँ। यो वडाभित्र भएका कामहरू यहाँहरूमा कति चाहिँ हामीले सन्तुष्टि पार्न सकेका छौँ त्यो कुरा यहाँहरूले मनन गर्नुभएको छ र विशेष गरी यहाँहरूले उठाएका जवाफहरू, जुन प्रश्नहरू छन् त्यसको जवाफका लागि समग्र बिर्तामोड नगरपालिकाले यो वडामा गरेका कामहरूकोमा अघि नै हामीले प्रमुख जवाफदेहिताको रूपमा हामीले आज हाम्रो कार्यवाहक मेयर साहब साथै उपप्रमुख नगेन्द्र सङ्ग्रौलाज्यू हुनुहुन्छ र बिर्तामोड 7 को सवालमा चाहिँ समग्र जति बजेटहरू भएको छ यहाँहरूले खुलेर यहाँ चाहिँ भरे के भन्छ कि भन्ने प्रश्न नराखिकन, एउटा चाहिँ नराखिकन निसङ्कोच भएर यहाँहरूले हामीलाई प्रश्न गर्नका लागि यहाँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। हामी जति सक्छौँ त्यो जवाफ दिनेछौँ र यहाँहरूले उठाएका प्रश्नको चित्त बुझ्ने गरी जवाफ दिनेछौँ। यदि यहाँहरूलाई चित्त बुझेन भने दोहोऱ्याएर पनि प्रश्न गर्न सक्नुहुनेछ, त्यसको लागि हामी तयार छौँ। यो खास गरी पछि पनि मैले बोल्नुपर्ने भएको कारणले गर्दाखेरि, यहाँहरूका जवाफको उत्तर दिनुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ उपस्थित रहनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट रूपमा बिर्तामोड नगरपालिका वडा नम्बर 7 को समग्र जनताको तर्फबाट र म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रमको औचित्यतामाथि र बिर्तामोड नगरपालिकाको यो आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट नीति तथा कार्यक्रम हामी स्वीकृत भएर अहिले कार्यान्वयन चरणमा छौँ, कुन अवस्थामा पुगेको छ भन्ने विषय राखिदिनको लागि म बिर्तामोड नगरपालिका योजना तथा प्रशासन शाखाका प्रमुख जय तिमसिनाज्यूलाई अनुरोध गर्दछु।
यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष एवं नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रज्यू, आजको जवाफदेहिता प्रमुख जवाफदेही वक्ता कार्यवाहक प्रमुख नगेन्द्र सङ्ग्रौलाज्यू र विशेष गरेर यो कार्यक्रमको आज व्यवस्थापन गर्नुहुने यस वडाका वडाध्यक्ष अविरलज्यू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण टोल विकास संस्थाबाट प्राप्त पाल्नुहुने अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सबैलाई एकमुष्ट मैले अभिवादन गरेँ। वास्तवमा सार्वजनिक सुनवाई भनेको यो जवाबदेहिताको एउटा महत्त्वपूर्ण औजार हो। नगरपालिका र जनता बीचको सम्बन्ध, त्यो सम्बन्धमा नगरपालिकाले दिइरहेका सेवाहरू, सुविधाहरू, विकास प्रशासनका विषयहरूमा जनताका गुनासाहरू, सुझावहरू, जनताले अपेक्षा गरेका कुराहरूलाई हामी यो एउटा खुल्ला छलफलबाट जनताका अभिमतहरू प्राप्त गर्ने एउटा विधिको रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएको छ नगरपालिकाले। हामी वर्षमा विभिन्न वडामा 2 देखि 3 पटकसम्म यो सार्वजनिक सुनवाई गर्ने गरेका छौँ। यो नगरपालिकाले आफ्नै आयोजनामा यो कार्य गर्दछ र यसको पारदर्शिता र यो सार्वजनिक सुनवाईलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने र यहाँ भएका सबै यहाँहरूले उठाएका जिज्ञासाहरूलाई व्यवस्थित ढङ्गले नगरपालिकाका कार्यपालिकाको बोर्ड र नगरसभाले त्यसलाई निर्णय गरेर यहाँहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्दै जाने एउटा औजार हो, एउटा यो पद्धति पनि हो। यो चालु आर्थिक वर्ष भनेको हरेक वर्ष हामी असार 10 गते नगरसभाको बैठक बस्छौँ र असार 25 गतेभित्र सम्पन्न गरिसक्छौँ। त्यो बिचमा हाम्रो नगरसभाका सदस्यज्यूहरू, जनप्रतिनिधिहरूले एक वर्षको वार्षिक नीति, बजेट तथा कार्यक्रम पारित गर्नुहुन्छ र त्यस पछाडि त्यो कार्यान्वयनमा जान्छ। अहिले हामी कार्यान्वयनको करिब 9 महिनामा आइसकेका छौँ। बिर्तामोड नगरपालिकाले एकमुष्ट रूपमा 1 अर्ब 39 करोडको बजेट पारित गरेको थियो। त्यो 1 अर्ब 39 करोड रुपियाँमा विभिन्न विषयमा हामी विभिन्न विधामा, किनभने यो स्थानीय सरकार भएकोले विभिन्न विधामा यसले आफ्ना क्रियाकलापहरू, परियोजनाहरू, कार्यक्रमहरू सञ्चालन गर्छ। नगरपालिकाले विकास प्रशासन खास गरी पूर्वाधार निर्माण, कृषि क्षेत्र, पशुपालन क्षेत्र, उद्यम क्षेत्र, शिक्षा, स्वास्थ्य, सहकारी, महिला तथा बालबालिका, सामाजिक क्षेत्रका विषयहरूमा काम गर्छ भने वडाहरूले पनि एउटा वडा चाहिँ जनताको नजिकमा रहेर सेवा केन्द्रको रूपमा रहेको छ, सेवा बिन्दु। त्यो चाहिँ मुख्य रूपमा जनताको नजिकै, जनताको घर दैलोमै बसेको वडा कार्यालय छ। वडा कार्यालय दैनिक रूपमा जनतालाई दिने सिफारिसहरू र योजना व्यवस्थापन, योजनाहरूको माग, त्यसलाई जनताका आवश्यकता र समस्यालाई नगरसम्म पुर्याउने, नगरसभासम्म पुर्याउने, कार्यपालिकासम्म पुर्याउने सेतुको काम गर्छ। वडाले 36-37 प्रकारका सिफारिसहरू गर्छ। वडाबाटै धेरै सुविधाहरू जनतालाई, त्यो वडावासीलाई दिएको अवस्था छ। हामीले अहिले खास गरी नगरपालिकाले योजना व्यवस्थापनको विषयमा हामीले धेरै योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत सञ्चालन गर्छौँ। 1 करोडभन्दा माथिको योजनाहरू चाहिँ 1 करोडभन्दा माथिको र जटिल प्रकृतिका जुन इक्विपमेन्टहरू प्रयोग गरेर गर्ने योजनाहरू चाहिँ हामी टेन्डर प्रक्रियाबाट निर्माण व्यवसायीसँग सम्झौता गरेर गर्छौँ। अन्य योजनाहरू चाहिँ र खरिदसँग सम्बन्धित योजनाहरू हामी खरिद प्रक्रियाबाट जान्छौँ। अन्य योजनाहरू चाहिँ धेरै योजनाहरू हामी उपभोक्ता समितिबाट गर्छौँ। गत साल मात्रै अघिल्लो आर्थिक वर्षमा करिब 900 वटाभन्दा बढी उपभोक्ता समिति मार्फत हामीले काम गरेका छौँ। यो वर्ष पनि लगभग त्यति नै हाराहारीमा उपभोक्ता समितिहरू गठन हुने र योजनाहरू त्यसमा 50,000देखि 70 लाखसम्मका योजनाहरू चाहिँ उपभोक्ता समितिले गरेको छ। र खास गरी उपभोक्ता समितिले काम गर्दाखेरि उपभोक्ताको ओनरसिप, अपनत्व, त्यसमा उसको सहभागिता, त्यसको मर्मत समार, उपभोक्ताले आफ्नो स्थानीय स्रोत साधनको परिचालन, यो सबै काम चाहिँ उपभोक्ताले आफ्नै स्थानीय परिवेश, स्थानीय स्रोत साधनको परिचालनबाट गर्ने हुँदा उपभोक्ताले गरेको काम चाहिँ दिगो र गुणस्तरीय हुने र मितव्ययी पनि हुने, सस्तोमा उपभोक्ताले धेरै काम गर्ने। हामीले वास्तवमा बिर्तामोड नगरपालिका यो मानेमा भाग्यमानी छ, किनभने उपभोक्ता समितिहरूले साह्रै राम्रो काम गर्नुभएको छ। सहरी क्षेत्रमा त उहाँहरूले लागत सहभागिता भनेको नगदै जम्मा गर्नुहुन्छ। 40% एउटा कुनै काम गर्नलाई 1 लाख रुपियाँ चाहियो भने 40,000सम्म चाहिँ उपभोक्ताले नै बिहोर्ने पनि गरेर काम गरेको छ। यता केही ग्रामीण क्षेत्रका वडामा हामी श्रम सहभागिताको कुरा गर्छौँ, यहाँ पनि ठुलो सहभागिता रहेको हामीले देखेका छौँ। त्यसकारण उपभोक्ता समितिले अहिलेसम्म हाम्रो बुझाइमा धेरै प्रभावकारी ढङ्गबाट, मितव्ययी ढङ्गबाट गुणस्तरीय रूपमा आयोजनाहरू व्यवस्थापन गरिरहेको, आयोजनाहरू सम्पन्न गरिरहेको अवस्था छ। यसै गरी टोल विकास संस्थाहरू जो समाज परिचालनको एउटा महत्त्वपूर्ण अङ्ग हो, समाज परिचालनमा उपभोक्ता समितिहरूले धेरै काम गरेको छ। जनताहरूलाई जागरुक बनाउने र विकास भन्ने बित्तिकै समावेशी विकासको कुरा गर्छौँ। महिला, दलित, आदिवासी, जनजाति, मधेसी सबै समुदायको प्रतिनिधित्व हुने, सबै वर्गहरूलाई फाइदा पुग्ने गरी अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका सबैलाई पुग्ने गरेको विकासको प्रतिफल बाँड्ने गरी टोल विकास संस्थाहरू परिचालन भइरहेको छ। र सँगसँगै राजस्व परिचालनमा पनि उपभोक्ता समितिहरूले, टोल विकास संस्थाहरूले सहयोग सहकार्य गरेको अवस्था छ। र मुख्य रूपमा आज भन्नै पर्ने कुरा चाहिँ खास गरी हामीले योजना यो एक वर्षे कार्यक्रम हुन्छ नगरपालिकाको, वार्षिक रूपमा नीति बजेट बन्छ र एक वर्षभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। उपभोक्ता समितिहरूले काम गर्दाखेरि एक वर्षभित्र सम्झौता गरेको त्यही आर्थिक वर्षभित्र सम्पन्न गर्नै पर्ने हुन्छ। कतिपय आयोजनाहरू चाहिँ उपभोक्ता समितिले काम गर्दै गर्दा कहिलेकाहीँ यो आर्थिक वर्षमा नसकेर अर्को आर्थिक वर्षमा सर्ने सार्ने यो प्रवृत्ति चाहिँ अलिकति छ। यो प्रवृत्ति रोक्नुपर्छ, किनभने अहिले हामीलाई खास गरी यो सुशासनले, महालेखा परीक्षकले यसलाई बेरुजो, यो चाहिँ यो कन्ट्र्याक्ट जस्तो अथवा निर्माण व्यवसायीले जुन म्याद थप गरेर एक वर्ष पछाडि बहुवर्षीय योजनाहरू गर्छ, उपभोक्ता समितिको हकमा चाहिँ एक आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजना मात्रै सञ्चालन गर्ने नीति हुँदा हामीले उपभोक्ता समिति जो जो हामीले काम गरिरहेका छौँ यो वर्ष नै हामीले त्यो सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसमा यहाँहरू लाग्दिनुहोस्। र खास गरी अब वडा नम्बर 7 को योजनाहरू, हाम्रो जुन वार्षिक योजना यहाँहरूको वडा स्तरीय योजना छ त्यो चाहिँ यो वैशाख मसान्तभित्र सम्झौता गरिसक्ने र जेठ मसान्तभित्र चाहिँ सबै यो वर्षका आयोजनाहरू कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसक्ने गरेको नगरपालिकाले नीति अगाडि ल्याएको छ। यसकारण यहाँ सबैले टोल विकास संस्थाहरू परिचालन भएर जति स्रोत साधन छ, किनभने अपेक्षा धेरै छन् जनताको, सीमित स्रोत साधन हुन्छ, त्यो सीमित स्रोत साधनलाई अधिकतम रूपमा हामीले परिचालन गर्दै गयौँ भने हाम्रा विकास प्रक्रियाहरू यो निरन्तर हुन्छन्, गतिशील छन्, निरन्तर हुन्छ, यो सकिँदैन, कहिले पनि सकिँदैन। हरेक आर्थिक वर्षमा हामी केही न केही नयाँ कामहरू, नयाँ योजनाहरू गर्दै जान्छौँ र यो कामहरूमा यहाँ उपभोक्ता समिति टोल विकास संस्थाको वडा नम्बर 7 मा पनि हामीले बुझेको देखेका छौँ। राम्रो सहयोग समन्वय सहकार्य भइरहेको छ। हाम्रो वडाध्यक्षज्यू इनर्जेटिक पनि हुनुहुन्छ, धेरै कामहरू यहाँ रिपोर्टिङहरू भइरहेको छ, प्रतिवेदनहरू वडा नम्बर 7 को राम्रै आएको देखिन्छ। र आज थप केही यहाँहरूको सेवा प्रवाहमा, प्रशासनिक रूपमा, योजना व्यवस्थापनमा उपभोक्ता समितिहरूलाई केही समस्याहरू, केही गुनासोहरू भयो भने यहाँहरूले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुहोला। त्यसलाई हामीले टिपेर यहाँ उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, यसलाई कार्यपालिकाले निर्णय गरेर नीतिगत रूपमै कुनै समस्या समाधान गर्नु छ भने त्योतर्फ अगाडि बढ्ने कुरा राख्दै म आफ्नो मन्तव्य यहीँ तक गर्छु। हस्त नमस्कार।
धन्यवाद योजना शाखा प्रमुखज्यू। अब हामी हाम्रो दोस्रो चरणको कार्यक्रम यो खुला छलफलमा प्रवेश गर्दैछौँ र यो खुला छलफल प्रवेश गर्नुभन्दा अगाडि यो सार्वजनिक सुनवाईका केही आचार संहिताहरू छन्। म यसलाई यहाँ बुँदागत रूपमा राख्नेछु र तपाईँहरूले यसलाई ताली बजाएर अनुमोदन गरिदिनुहुनेछ र त्यही आचार संहिताको बिचमा रहेर हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू। नम्बर 1, सहभागीहरूले आफ्नो हात उठाएर सहजकर्तासँग समय लिएर मात्र आफ्ना सवाल जवाफहरू राख्न पाउनुहुनेछ। नम्बर 2, प्रश्न वा सवाल छोटो र सम्बन्धित जवाबदेही वक्तासँग मात्र राख्ने, सम्बोधन गरिराख्नु नपर्ने। नम्बर 3, अगाडि नै कुनै वक्ताले राखेको विषय वा सवाललाई पुनः नदोहोर्याउने। नम्बर 4, कसैको व्यक्तिगत कुरा, चरित्र वा मा आक्षेप लगाउने किसिमले पूर्वाग्रही ढङ्गबाट आफ्ना सवाल जवाफहरू नगर्ने। नम्बर 5, समयको ख्याल गर्दै शान्त, शिष्ट र ढङ्गबाट आफ्नो कुरा राख्ने र प्रत्येक प्रश्नकर्ताहरूलाई हामीले 3 मिनटको समय छुट्याएका छौँ आफ्नो प्रश्न राख्नको लागि र सार्वजनिक सुनवाईलाई भव्य र सभ्य रूपमा सबैले सफल बनाऊँ। यो 7वटा आचार समितिका बुँदाहरूलाई अनुमोदन गरिदिनको लागि म ताली बजाइदिन अनुरोध गर्दछु। यही बिच हाम्रो वार्ड नम्बर 7 का वडा सदस्य मन कुमारी लिम्बीज्यू यहाँ आउनुभएको छ। उहाँलाई म अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। अब हामी खुला सत्र सुरु गर्दैछौँ र तपाईँहरूमध्येबाट पहिला सुरुमा हामी 10 जना सहभागीको प्रश्न लिनेछौँ, सवाल लिनेछौँ, गुनासो लिनेछौँ र त्यो 10वटा सवालहरूलाई सम्बन्धित जवाबदेही वक्ता, प्रमुख जवाबदेही वक्ता, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूबाट सम्बोधन भए पश्चात अनि फेरि हामी अगाडिको सवालहरू लिनेछौँ।
म सोमप्रसाद खरेल, बिर्तामोड नगरपालिका पानी ट्याङ्की टोल 7 नम्बरको। मेरो चाहिँ मन दुखाइ के छ भने यहाँ पानी ट्याङ्की जन्मियो धेरै वर्ष अगाडि, एकैजना अध्यक्ष भयो, उसले कुनै पनि काम गरेन मेरा देखाइबाट। एउटा कर्मचारी राखो, 12 वर्षसम्म तलब दिएन, ऊ मान्छे मरिसक्यो, आज पनि तलब पाइएन। पानी ट्याङ्की ढल्ने अवस्थामा पुगेको छ, रङ रोगन छैन। एउटा प्रश्न यो। अर्को प्रश्न, त्यति मजाले गाउँका मान्छेले सूचना प्रवाह थाहा पाएका छैनौँ। अब यहाँ हावाहुरीले एकपल्ट 2 वर्ष अघि बालीनाली लगो, उल्टो ओडाले हो कि नगरले हो यहाँ खाता खोल्न लगायो, 6200 रुपियाँ खाता खोलेर लगियो, हाम्रो पाइएन त्यो बालीनाली नोक्सान भएको। र यहाँ चाहिँ नि बाटोघाटो खन्दाखेरि अलिकति राजनीतिक घुस्रिए जस्तो देख्छु, यस्तो हुनु भएन। समग्र बिर्तामोड नगरपालिका र टोल वडा अध्यक्षले चाहिँ नि कसैलाई पनि काखा पाखा नगरिकन बन्दोबस्तसँग सबैलाई गर्न दिनु पर्यो। ठेक्कापट्टा लाउँदा पनि ठेकदारहरूले यहाँ उपभोक्ताले भनेको कुरा सुन्दैनन्, यसरी गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेको कुरा चाहिँ उनीहरूले नसुन्ने भएको हुँदा बरु नजिकको ठेकदारलाई दिनुहोला, विदेशी ठेकदार माथि फिदिमको माथि भोजपुरको ठेकदारहरूले यहाँ राम्रो काम गर्दैन। आफ्नो घर आफै बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
विशेष गरी यो पानी ट्याङ्कीमा अलिकति समस्या रहेको, नेतृत्व चयनका कुराहरू र क्षतिपूर्ति नपाएका कुराहरू राख्नुभएको छ।
मेरो निलम पकल हो, बिर्तामोड 7। पूर्वाधारमा मेरो चाहिँ अब्जेक्सन यहाँ रह्यो सिंह बिर्तामोडसँग। समग्र तपाईँको पूर्वाधार विकासमा चाहिँ तपाईँको 7 नम्बर चाहिँ तपाईँको पुरा अपहेलित भएर आएको छ। समग्र बजेट केन्द्रदेखि स्थानीय तहसम्मको बजेट हेर्नु हो भने 7 नम्बरले केही पाएको छैन जस्तो देखिन्छ। अनि छिमेकी तपाईँको 6 नम्बरले त्यत्रो विकास लगेको छ। नगरपालिकाले पनि हामीलाई तपाईँको दिने बजेट जुन तपाईँको मेयर साहेबको अधिकारमा रहेको जुन 5 करोड बजेट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ र अहिले तपाईँको सभामुखबाट आएको तपाईँको 30 करोड बजेट पनि 7 नम्बरले एक पैसा पाएको छैन। त्यसो हुँदाखेरि यो सार्वजनिक सुनवाई गर्नुको अर्थ पो के रहन्छ र हामीलाई, होइन? आखिरी हाम्रा केन्द्रदेखि तल स्थानीय तहका जनप्रतिनिधिहरूले का लागि उहाँहरूले गरेको विकास निर्माणका कार्यहरूको विषयको छलफल हो भने त ती बजेट त कम्तीमा पनि 7 नम्बरमा पनि आउनुपर्छ नि त। यसलाई त सौदाको व्यवहार त गर्नु भएन।
युवराज निरौला, बिर्तामोड 7। निकै तामझामका साथ उद्घाटन गरिएको भुसाबाडी सडक, जुन हर्कलाल मार्गबाट यता आउने भुसाबाडी सडक, त्यो किन निर्माण हुन सकेन आजसम्म? त्यो एउटा मेरो प्रश्न। अर्को प्रश्न, हामी उपभोक्ता समिति गठन अन्तर्गत काम गरिरहँदाखेरि साना साना योजनामा उपभोक्ता समितिहरू गठन हुन्छ र काम गरिरहँदाखेरि ढुङ्गा गिटी बालुवाको हामीलाई भ्याट बिल मागिन्छ। त्यो भ्याट बिल हामीले किनेर ल्याउनु पर्ने अवस्थाहरू हुन्छ। बिल तयार पार्दाखेरि यो निकै नै झन्झटिलो अवस्था रहेको र उपभोक्ता समितिलाई निकै मार परेको म यो कुरा पनि प्रश्न राख्न चाहन्छु। यसको समाधान के हो, यसको जानकारी नपाउँछु। त्यस्तै गरी 7 नम्बर वडामा सडकहरू निर्माण गर्दाखेरि 150, 200 मिटर, 300 अथवा 250 मिटर सडक निर्माण हुन्छ। लगभग 1 किलोमिटर सडक निर्माण हुन 4 वर्ष, यो कार्यकालै 5 वर्षको कार्यकालै सकिने अवस्था छ। यो अलिक निर्माणको भएन जस्तो मलाई लाग्छ। कमसेकम 1 किलोमिटर सडक एक पटकमा निर्माण हुने काम होस्, यो नगरपालिकाले त्यस्तो खालको योजनाहरू ल्याओस् जस्तो मलाई लाग्छ।
चौथो प्रश्नको लागि
लक्ष्मीप्रसाद पौडेल, बिर्तामोड 7।
हस्।
मैले चाहिँ के प्रश्न राख्न चाहेँ भने यो बुट्टाबारीबाट प्याकुरे चोकसम्म पुग्ने सडक बन्ने कुरामा यो कहिले थालनी भयो भन्ने कुरा त हामीलाई थाहा भयो, तर यसको समापन अवधि कहिले हो, यो समापन हुने हो कि नहुने हो कि यो यस्तै अधुरो रहेर जनतालाई अलिकति घरमा चढ्ने ओर्लिने खेतमा जाने बाटाहरूमा असजिलो प्राप्त हुने हो कि अहिले पनि ठेकदारहरूले जसका घरमा जाने 6 फिट हाइटमा बाटो हाइटमा आएको छ, घर तल 6 फिट तल छ, यहाँ बाटो घरमा जाने बनाइदियो भन्दाखेरि ठेकदारले टेरिरहेका छैन। हाम्रा गाडीहरू ट्र्याक्टरहरू जोत्न लानुपर्ने ठाउँमा त्यहाँ ट्र्याक्टर ओर्लिँदैन। यो समस्या चाहिँ के हो? यो बाटोको ड्रइङ तयार पर्दाखेरि हाम्रो बाटो यति हाइटमा आउँथ्यो, हाम्रा घरहरू संरचनाहरू यसरी बनेका छन्, हाम्रा उपभोक्ताहरूलाई यो असजिलो पर्छ भन्ने कुरा बाटाको ड्रइङ बनाउँदा यो हेरिएन कि यो भुलवश भएको हो कि, यसको पनि कम्तीमा नगरपालिकामा कार्यकारी सर, उपमेयर, योजना प्रमुख यहाँ हुनुहुन्छ, उहाँहरू तिनैजनाबाट यो चाहिँ जवाफ आउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र अर्को मेरो प्रश्न छ के भने अघि राजन निरौलाले अलिकति कुरा निकालिदिनु भयो, हामीले वार्डमा काम गरिरहने कुरामा हामी पनि केही कामहरू गर्छौँ। काम गर्ने कुरामा के देखियो एउटा असजिलो भने हाम्रो यहाँ ज्याला मजदुर गर्ने मान्छेहरू धेरै अभाव छ, धेरै छैन, सबै विदेश पलायन भएका छन्। हामीले बाहिरका मान्छेहरूलाई ल्याएर काम लाउनुपर्छ। हामीले फरफारकमा जाँदाखेरि ती मान्छेको हामीलाई नागरिकता खोजिन्छ। हामीले नागरिकता कहाँबाट ल्याउने, कसले दिने? प्रमुख प्रशासक अधिकारीले दिने कि उपमेयरले दिने कि वार्ड अध्यक्षले दिने कि योजना प्रमुखले दिने कि सिडिओ साहबले दिने कि ती विदेशी साथीहरूको नागरिकता कसले दिने र हामीले फरफारक गर्न जाँदाखेरि लेखामा हामीले कहाँबाट नागरिकता लाने? यो कुरो पनि तपाईँहरूले हामी जस्तै ठाउँमा बसेर तपाईँहरू त्यहाँ पुग्नु भएपछि त्यो हामीलाई काम गर्ने मान्छेलाई अप्ठ्यारो र अडचन बनाइदिनु भएन। हामीले लेखामा फरफारक जाँदाखेरि ठिक छ, हामीले काममा गलत गरेका छौँ भने हामीले काममा कारवाही गर्न हामी तत्परता छौँ। हामीले काम गर्दा गर्दै, काम सही ढङ्गले गर्दा गर्दै हामीलाई विभिन्न कारणले आँच लगाएर काम गर्ने ठेकदार अथवा त्यो श्रमिकहरूलाई पैसा दिने कुराले हाम्रो दिमाग टाउको खाने कुरामा वञ्चित होस् अब आइन्दा भन्दै मैले मेरा कुराहरू यहाँ सकेँ। धन्यवाद।
पाँचौँ प्रश्नको लागि अनुरोध गरेँ।
मेरो नाम विश्वबन्धु सिटौला, बिर्तामोड 7। यो शङ्कराचार्य आध्यात्मिक केन्द्रको संस्थापक अध्यक्ष। यो भवन निर्माणको बेला ज्येष्ठ नागरिक तथा शङ्कराचार्य भवनको निर्माण समितिको उपाध्यक्ष र यो चाहिँ नि बाटो निर्माणमा अध्यक्षको भूमिका निभाएर काम गरेको म काम गरेको हुनाले यहाँ हाम्रो शङ्कराचार्य आध्यात्मिक केन्द्र र ज्येष्ठ नागरिकसँग अलिकति विवाद छ। यो वडा अध्यक्षज्यूलाई हो मेरो प्रश्न। प्रदेश सांसद एकराज कार्की अध्यक्षज्यू, हामी तिन चारजना बसेर एउटा सहमति गरेको, त्यो सहमति पनि अहिलेसम्म हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। र यहाँ शङ्कराचार्य आध्यात्मिक केन्द्र को मान्छेहरू यहाँ एकपल्ट पहिलोपल्ट यहाँ समिति गठन हुँदाखेरि शङ्कराचार्य आध्यात्मिक केन्द्र एकजना व्यक्ति पनि नराखिकन यहाँ समिति गठन भएको, त्यसमा हामीले हङ्गामा गर्नु पर्यो। र सुरुदेखि नै शङ्कराचार्य आध्यात्मिक केन्द्रको जग्गा हो यो। शङ्कराचार्य आध्यात्मिक केन्द्र र ज्येष्ठ नागरिकसँग चाहिँ सहकार्य गरेर 60% शङ्कराचार्य आध्यात्मिक केन्द्रको यसमा चाहिँ हैसियत हुन्छ र 40% ज्येष्ठ नागरिक हैसियत हुन्छ भनेर सरकारका त्यतिखेर तत्कालीन सरकारका व्यक्तिहरूले हामीसँग कुरा गरेर हामीहरूले यो एउटा अन्डरस्ट्यान्डिङमा हामीले भवन बनायौँ। तर आज हामीहरूलाई शङ्कराचार्यलाई बिस्तारै बिस्तारै बाइपास गर्न खोजेको जस्तो कता कता हामीलाई फिल भएको छ।
अलिक माथि राखेर।
त्यसैले हामीहरूले यो शङ्कराचार्य आध्यात्मिक केन्द्र र ज्येष्ठ नागरिकलाई हामीहरूले जुन एउटा मैले प्रश्न गरेको थिएँ प्रदेश सांसदज्यू र उहाँ अध्यक्षज्यूको अगाडि, त्यो चाहिँ नि त्यो कार्यक्रम त्यो एउटा नीति चाँडोको चाँडोभन्दा तय गरेर यो शङ्कराचार्य आध्यात्मिक केन्द्र ज्येष्ठ नागरिकलाई अब यहाँ जग्गा पनि किचला छ, यहाँ यो भवन बनिएको छ, यो भवनको जग्गा केही भाग पास गर्नु हुन पनि बाँकी छ। यसलाई जिल्लाबाट अमिन ल्याएर एउटा निष्पक्ष भर तरिकाले यसलाई रेखदेख गरेर जग्गादाताको मन सन्तुष्टि गरेर यो जग्गा पास गराउनु पनि पर्नेछ। त्यसो भएको हुनाले म यो संस्थामा धेरै वर्ष काम गरेको, शङ्कराचार्य संस्थामा काम गरेको हुनाले यसप्रति धेरै आफ्नो लगानी भएको हुनाले यसलाई नबिग्रियोस् भन्ने उद्देश्यले यो अध्यक्षज्यूलाई मैले यो प्रश्न गरेको।
म धनप्रसाद मिश्र, बिर्तामोड वडा नम्बर 7। मैले वडा अध्यक्षलाई एउटा जिज्ञासा राख्न चाहेँ। अहिले भर्खरै वडा नम्बर 7मा एनसेलले टावर विस्तार कार्यक्रम लिएर आएको छ। वडाले यसलाई सिफारिस पनि दिएर त्यस निर्माण चरणको प्रक्रियामा अगाडि बढिसकेको छ। यसले क्षेत्र विस्तार कतिसम्म यसले रेन्जले थाम्छ र 7 नम्बरका कति उपभोक्ताले यसमा लाभान्वित हुन्छन् यसको बारेमा प्रश्न पारिदिनु हुन। त्यसै गरी सिँचाइ र तटबन्धनको क्षेत्रमा अहिले भर्खरै वडा नम्बर 7बाट के कार्यक्रमहरू आइरहेका छन् यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहुन्छ भन्ने जिज्ञासा। अनि म एउटा किसानको छोरो भएको नाताले बिर्तामोड नगरपालिकालाई मेरो क्वेसन, अहिले मल र डिएपी मल र युरियाको अत्यधिक धेरै अभाव र भारतीय मलको प्रभाव बिर्तामोड क्षेत्रमा बढिरहेको अवस्था र धेरै किसानहरू भारतीय मल लगाउँदाखेरि उत्पादन कम भइरहेको भन्ने जिज्ञासा आइरहेको हुँदाखेरि यो मल नेपालमा अहिले जुन आइरहेको डिएपी मल र युरियालाई बिर्तामोड नगरपालिकाले कुन रूपमा र कसरी हेरिरहेको छ यसबारेमा पनि प्रष्ट रूपमा पारिदिनु हुन अनुरोध गर्दै मेरा क्वेसन यहीँ सक्छु। धन्यवाद।
म मन्ना खतिवडा, बिर्तामोड 7। हाम्रो चाहिँ यो वार्डमा यो सडक बत्ती नभएको कारणले गर्दा अस्ति हाम्रो गाउँमा एउटा सानो घर नानीहरूलाई राति सिटी सफारीले उठाएर लाने गर्दा पनि हामीले त्यो सिटी सफारीको नम्बर हेर्न सकेनौँ। बाटोमा बत्ती भएको भए सजिलो हुन्थ्यो। त्यो सिटी सफारी अहिलेसम्म पनि हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यस्तो समस्याहरू भइरहेको हुनाले यो सडक बत्तीको बारेमा पनि अब के कस्तो हुन्छ भने सबैतिर सडक बत्तीको माग गर्न चाहन्छु।
म कुबेर प्रसाद कोइराला, बिर्तामोड 7। यो जुन अति आवश्यक बिर्तामोडमा पर्दाखेरि फोहोर मैला हाल्ने भनेर जग्गा उपलब्ध गराएर तटबन्धन गर्ने शर्तबन्धमा फोहोर मैला हालिएको थियो। त्यो फोहोर मैला हाल्ने ठाउँमा फेरि तटबन्धनको आवाज त्यसको हराएको छ। त्यहाँ कुनै पनि तटबन्धन गर्ने शर्त के हो त्यसको स्पष्ट गरिदिनु हुनका लागि मेरो यही माग छ। धन्यवाद।
हस्, धन्यवाद। उहाँले डम्पिङ साइटको तटबन्धनको कुरा राख्नुभएको छ।
मेरो नाम मिरा मिश्र हो, यहीँ बिर्तामोड साथै हो। मेरो चाहिँ प्रश्न के छ भने अरू अरू सबै नगरपालिकामा चाहिँ सबैजना महिला दिदीबहिनीहरूले सिपमूलक कार्यक्रमहरू पाइरहनु भएको छ।
हामीले चाहिँ खोइ अब हाम्रै कमी कमजोरी भएको हो कि हामीले थाहा नपाएर हो कि हामीले चाहिँ एउटा सिपमूलक राम्रो सिपमूलकहरू सिकेर महिलाहरूले अगाडि बढ्ने अवसरहरू पाउनुपर्ने पाएका छैनौँ, किन होला?
म घनश्याम भण्डारी, बिर्तामोड 7। सर्वप्रथम मलाई नगरपालिकाको विषयमा अलिकति केही जिज्ञासा छ। नगरपालिकाको पनि प्रशासन फाँटमा कर्मचारीको विषयमा, यो कर्मचारी विषयमा चाहिँ पहिलो कुरा वर्षमा 2-3 चोटिसम्म त्यहाँको कर्मचारी प्रमुख अधिकृत, प्रशासकीय अधिकृत परिवर्तन भइरहने कुरा एउटा समस्याको विषय रहेको छ अहिले हामीलाई। दोस्रो कुरा त्यो अधिकृतसँगै जोडिएर आउँछ, उहाँको घर चाहिँ कहिले विराटनगर हुने, कहिले सूर्योदय नगरपालिका हुने। अनि शुक्रबार हामी सेवाग्राही सेवा लिन जाने, शुक्रबार अफिसमा अधिकृतको हाजिरी हुन्छ, 11 बजे आएर हाजिर गर्ने, त्यस पछाडि घरतिर लाग्छ। शुक्रबारको विषय नगरपालिकाले कसरी हेरेको छ, पहिलो कुरा। दोस्रो कुरा, हामी कर्मचारीसँगै जोडिएर प्रशासनमा जान्छौँ। एउटा योजनालाई चाहिँ आज हामी सम्झौता गर्न जान्छौँ, रनिङ पेस्की निकाल्न जान्छौँ, अनि फारफराक गर्न जान्छौँ अन्तिम किस्ता निकासाको लागि। एउटा अन्तिम किस्ता निकासा गर्न जाँदा सबै कागज हामीले कागजी रूपले पूर्ण रूपमा तयार गरेका हुन्छौँ, अनि हाजिर त्यहाँ चाहिँ सही गर्ने 4 जनाको जिम्मेवारी हुन्छ। 2 जना एकजना जाँदा हुँदैनन्, एक दिन जाँदा अनि अर्को दिन जाँदा 2 जना, त्यो 4 जनाले 4वटा सही गराउनलाई 4 दिन लागेको छ हामीलाई। यो विषयमा नगरपालिकाले के गरेर म्यानेज गर्छ, यो एउटा जिज्ञासा। अनि अर्को कुरा, नगरपालिकाको नेतृत्व आज उपमेयर साहब यहाँ हुनुहुन्छ, मेयरको उसमै चाहिँ अहिले यहाँ आउनु भएको छ। हाम्रो यो नगरमा विकासका गतिविधिहरू राम्ररी नै सञ्चालन भएका छन्, हामीले पाएका छौँ त्यो कुरो। हिजो यो 74को चाहिँ निर्वाचन पछाडि विकास राम्रै ढङ्गले अगाडि बढेको छ। तर यहाँ 3 तहका सरकार छन्। स्थानीय सरकारको नेतृत्व तपाईँहरूले गर्दै हुनुहुन्छ, योभन्दा माथिल्लो दुईटा तहका सरकार छन्। तपाईँहरूको यो विकाससँग समन्वय छ कि छैन? माथिबाट आउने पैसामा मेरो गाउँमा आज प्रदेशको बजेटबाट आएर त्यो मियाबाडीमा मात्रै तारजालीको कार्यक्रम लगभग 60 लाखको हाराहारीमा काम भइसकेको छ। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने त्यो काम कसरी भयो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ कि छैन? मेरो जिज्ञासा यो हो। त्यस्तै गरेर प्रदेशको कार्यक्रम त्यो भयो, अनि के अरे केन्द्रको बजेट एउटा आयो, अनि उपमेयर आफै आएर शिलान्यास गर्नुभयो बाटो बनाउने सन्दर्भमा, आनन्दगञ्ज हुँदै मियाबाडी हुँदै बुटाबारी जाने बाटो 620 मिटरको बाटो त्यहाँ चाहिँ शिलान्यास भयो। उपमेयर स्वयं आफै हुनुहुन्थ्यो त्यो शिलान्यास गर्ने सन्दर्भमा। आज त्यो बाटो 6 नम्बर वडाबाट त्यहाँ पनि 620 मिटरै थियो, 1240 मिटर पिच भएर आयो। त्यो बाटोको इतिहास हेर्ने भने हजुरलाई थाहा होला, त्यो 21 सालको नक्सामा सर्वे भएको बाटो हो र माथिबाट आएको बाटो जुन बाटो हो त्यो 54 सालमा मात्र नापी नक्सामा परेको बाटो हो। र हजुरलाई अवगत भएअनुसार हजुरहरूले नै बनाएको योजना र डिपिआर गर्दा घाघरा खोलाबाट, कन्काई नगरपालिकाको घाघरा खोलाबाट बिर्ता बजार हुँदै बुटाबारी जोड्ने बाटो भनेर हजुरहरूले नि डिपिआर गराउनु भएको बाटो हो। आज त्यो कामको निरन्तरतामा त्यहाँ परेन। विशेष गरेर हामी 7 नम्बरवासी हामीले पाएको बराबर बजेट 6 नम्बरमा गयो। त्यो के का आधारमा गयो? प्राथमिकताका आधारमा गयो भने त्यो अवस्था छैन। हामीले देख्दा पहुँचको आधारमा गएको देखियो। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ यो कुरा चाहिँ हामीलाई क्लियर गरिदिनु होला। अब म शिक्षा क्षेत्रमा विशेष गरेर यो बडा गम्भीर विषय छ। हाम्रो वडामा दुईटा विद्यालय छन्। आज बिर्तामोडको नगर प्रमुख उपप्रमुखले 18वटा स्कुललाई हेरिराख्नु भएको छ। बिर्तामोड नगरपालिकामा 18वटा विद्यालय छन्। तपाईँहरूको नेतृत्वले यो क्षेत्रका विद्यालयलाई अर्थात् समग्र शिक्षा क्षेत्रलाई एउटा 5 वर्षमा चाहिँ नयाँ केही चिज दिन्छौँ भनेर पक्कै पनि लाग्नु भएको होला, थियो होला, त्यो तपाईँहरूको योजनामा थियो होला। तर आज हाम्रो भूगोलमा भएका दुईटा विद्यालयको अवस्था दयनीय छ। मैले यो किन जोड्न चाहेको भने राष्ट्रपति प्रविधि शिक्षा कार्यक्रम अन्तर्गत एउटा विद्यालयमा 7वटा कम्प्युटर ल्याएर दियो। आज ती 7वटा कम्प्युटरहरू न त्यो खोल्न जान्ने मान्छे, चलाउन जान्ने मान्छे त्यो विद्यालयमा छ, न त्यसका लागि शिक्षक व्यवस्थापन गरियो, न त्यो विषयमा केही जानकारी दियो। मौरी पाल्नलाई डुँड प्रयोग गर्न हुने भए ती सिपियुहरू 5 लाखको कार्यक्रम थियो मलाई लाग्छ त्यो कार्यक्रम, होइन, त्यो नष्ट भएर गयो त्यत्तिकै, होइन। यो विषयमा अनि तपाईँहरूको आँखा त्यसमा परेको छ कि छैन, मेरो प्रश्न त्यो हो। र त्यही शिक्षा क्षेत्रको कुरा गर्दा आज अङ्ग्रेजी शिक्षाको मोह छ प्रत्येक विद्यालयमा। हाम्रा विद्यालयहरूमा एउटा निमाविमा अङ्ग्रेजी पूर्ण रूपमा पठन पाठन गराउन सक्ने शिक्षक एकजना मात्रै हुन्छ। प्रावि सञ्चालन गरेका छौँ, प्राविको चाहिँ अङ्ग्रेजी माध्यम चलाउन सक्ने विद्यार्थीहरू अहिलेसम्म चाहिँ शिक्षकहरू विद्यालयमा व्यवस्थापन गर्न सकिएको छैन। त्यस विषयमा तपाईँहरूको अङ्ग्रेजी मोह आम जनताको त्यो मोहलाई चाहिँ मेट्नका लागि नगरको योजना विशेष गरेर शिक्षा क्षेत्रमा के छ? वडामा खास गरेर स्थानीय तहको सरकार बनेर हाम्रो अध्यक्षज्यूले चाहिँ नेतृत्व गर्नुभएको पनि 3 वर्ष भयो। उहाँले 3 वर्षमा 3 करोडको भान्से लाग्ने मौका पाउनुभयो, मात्रै त्यही 3 करोडको भान्से लाग्ने मौका भयो, अरू खासै केही गर्न सकिएन भन्दा अतियुक्ति नहोला। यो विषयमा उहाँले के भन्नुहुन्छ? र म विशेष गरेर मियाबाडी टोलमा बस्छु, 3 वर्ष भयो, सामान्य ग्राभल गर्ने भनेर हामी वडाको सेलिङमा 10-11 लाख रुपियाँ छुट्याउँछौँ प्रत्येक वर्ष। अब म बसेको टोलमा चाहिँ 3 वर्षमा 3 ट्र्याक्टर गिटी बालुवा पनि पुगेको छैन क्या। मेरो प्रश्न ठ्याक्कै के हो भने हामी खर्च त गरिरहेका छौँ, त्यही शीर्षकमा खर्च गर्छौँ, तर हामीले त्यो भूगोलमा चाहिँ किन पाएनौँ?
अब हामी 10औं प्रश्नको लागि मैले अनुरोध गरेँ यहाँहरू बिचमा।
म श्याम चुडाल, घर पानीट्याङ्की टोल, प्याकुरेल चोकबाट बुट्टाबारी यो हाम्रो 7 नम्बर वार्डको गौरवको आयोजना पनि हो। यसमा मैले उपमेयरलाई अनुगमन गरेको देखि पनि रहेको छु, तर यो बाटो कहिले सकिन्छ एउटा प्रश्न। दोस्रो प्रश्न, अब एक दुईवटा काम राम्रा पनि भएका छन्, नराम्रा मात्रै होइन। हामीले दुईवटा पुल पायौँ यो क्षेत्रले, हाम्रो पानीट्याङ्की टोलले एउटा भवन पायौँ, 440 मिटर बाटो पायौँ। यति चाहिँ अब सन्तुष्टि हाम्रो टोलको भनौँ, म अन्त त जान्न होइन। अब यसमा अब हामी सन्तुष्ट नै छौँ। अब हामीलाई चाहिँ वार्ड अध्यक्षले आश्वासन दिइरहनु भएको छ, तपाईँहरूकोतिर म पिच पुऱ्याउँछु, हर्चनासम्म पुऱ्याउँछु। यसमा नगरपालिकाले पनि हाम्रो वार्ड अध्यक्षलाई सहयोग गरिदिनु होला। अनि यो कागज फ्याक्ट्रीदेखि हर्चना पुलसम्म बाटो साह्रै बिग्रेको छ, यसमा उपमेयरज्यूले ध्यान दिनुहोला। मेरो भन्नु यति नै हो।
मैले सर्वप्रथम अब वडाध्यक्षज्यूबाटै सुरु गरेँ, उहाँको लागि केही सवालहरू आएको छ। विशेष गरी वडाध्यक्षज्यूलाई यो एनसेल टावरको निर्माण चरण सुरु भएको छ, यसबाट लाभान्वित हुने कुरा के छ भनेर धन प्रसाद मिश्रज्यूले राख्नुभएको छ। त्यसै गरी यो ज्येष्ठ चौतारी र शङ्कराचार्य आध्यात्मिक केन्द्रको विवादका कुराहरू उहाँले पक्कै टिप्नु भएको छ होला। यी प्रश्नहरूलाई ठ्याक्कै प्रश्नमै आफ्नो उत्तर दिनको लागि अनुरोध गर्दछु।
म विश्वबन्धु सिटौला, जसले चाहिँ यो भवन ज्येष्ठ नागरिक र शङ्कराचार्यको विषयमा विवाद छ भन्नुभएको छ र सुरुवाती दिनमा केही विवाद जस्तो देखिए पनि पछिल्लो समयमा त्यो विवाद छैन। मैले केही दिन अगाडि मात्र यहाँको चाहिँ अध्यक्ष प्रेम अधिकारी हुनुहुन्छ, उहाँलाई यो विषयमा हामीले टुङ्ग्याउनुपर्छ भनेर केही दिन अगाडि मात्रै उहाँलाई जानकारी पनि गराएको थिएँ। त्यति बेला यो भवन कसरी सञ्चालन गर्ने, एउटा स्टियरिङ कमिटी बनाएर सञ्चालन गर्नुपर्छ। यो चाहिँ ज्येष्ठ नागरिक को नाममा हामीले पैसा पनि छुट्याएका छौँ र यो शङ्कराचार्यको जमिन अनि ज्येष्ठ नागरिक चौतारोको नाममा चाहिँ सहारा नेपाल र बिर्तामोड नगरपालिकाको लगानीमा यो भवन निर्माण भएको हो। र त्यो चाहिँ ज्येष्ठ नागरिक भनेको पनि बिर्तामोड 7कै जनताहरू हो, तर शङ्कराचार्य आध्यात्मिक केन्द्र भनेको चाहिँ जो जमिनवाला छ, यहाँ एउटा कीर्तन मण्डली छ, उहाँहरूको जमिनमा यो भवन बनेको हुँदाखेरि हाम्रो चाहिँ 60% यसमा चाहिँ दायित्व हुनुपर्छ भन्ने हिसाबले त्यति बेला पनि सहमति भएको थियो र त्यहाँ हामीले एउटा समझदारी पत्र पनि बनाएको थियौँ। र पछिल्लो समय त्यस्तो खासै विवाद त देखिँदैन, तथापि पनि प्राविधिक कुरा मिलाउने कुरामा हामीले यसको अध्यक्ष चाहिँ मेदिनी नेउपाने हुनुहुन्छ, उहाँलाई पनि के भनेको छौँ भने यदि सम्भव भयो भने भविष्यमा हामी ज्येष्ठ नागरिकको लागि छुट्टै वडा कार्यालय परिसरमा त्यहाँ एउटा भवन बनाउँछौँ र विवाद अन्त्य गर्छौँ। यदि सकिएन भने पनि तत्काल यसको चाहिँ अक्षय कोष यसपालि हामीले सिधै बिर्तामोड यो ज्येष्ठ नागरिकको खातामा जाने गरी र सहारा नेपालले पनि 1 लाख रुपियाँ दिने गरी हामीले वडाको तर्फबाट यो भवनको लागि, यो सञ्चालनको लागि अलिक सहज होस् भन्ने हिसाबले यसको पानी बत्ती बिजुली लगायतका विषयमा चाहिँ सहज होस् भन्ने हिसाबले त्यो अक्षय कोष निर्माण गर्नका लागि हामीले 1 लाख छुट्याएका छौँ। र यो केही दिन पछाडि मैले हिजो मात्र पनि मेदनी नेउपानेलाई यो तत्काल तपाईँले यो पैसा लगेर सहारा नेपालबाट नि 1 लाख रुपियाँ लिएर 2 लाख बराबरले यो भवनलाई सञ्चालन गर्नुहोस्। र यहाँ हामीले सामान्यतया कार्यक्रम हुँदा चाहिँ यो समितिले 500 रुपियाँ उठाउने गरेको छ र त्यसैले अहिलेसम्म चाहिँ पानी बत्तीको त्यो बिल चाहिँ तिर्ने गरेको छ। यसमा त्यति ठुलो विवाद गर्नुपर्ने मैले देखेको छैन र त्यस्तो विवाद भए हामी त्यो हिजो भएको सहमतिमै टेकेर विश्वबन्धु सिटौला लगायत अहिलेको वर्तमान जुन समिति छ त्यो समितिसँग बसेर त्यसको समस्या समाधान गर्नेछौँ। र यसको पहल गर्नका लागि तत्कालका लागि शङ्कराचार्यको प्रेम अधिकारी जो अध्यक्ष हुनुहुन्छ, यो टोलको पनि सम्भवतः उहाँ नै अध्यक्ष जस्तो लाग्छ मलाई, अध्यक्ष र ज्येष्ठ नागरिक चौताराको अध्यक्ष मेदनी नेउपानेको नेतृत्वमा रहेको छ। म दुवै पक्षलाई राखेर यसको समस्या समाधानका लागि पहल गर्नेछु र व्यवस्थित गराउनेछु। मैले यसको लागि यति नै भने। त्यसै गरी अर्को प्रश्न विवेक मिश्र, धनप्रसाद मिश्रले राख्नुभएको छ एनसिएल को सन्दर्भमा, जो टावरको सन्दर्भमा। विशेष गरी बिर्तामोड नगरपालिकाको माथिल्लो क्षेत्र जो हाम्रो वडा कार्यालय परिसर छ त्यो क्षेत्रमा चाहिँ टावर एनसेलको पनि एनटिसीको पनि दुवैको टावरको समस्या छ। त्यहाँ चाहिँ फोनमा डिस्टर्ब आउने अनि त्यसले चाहिँ कुरा गर्दाखेरि सेवाग्राहीहरूसँग समस्या परेको हुँदाखेरि हामी निर्वाचित भएर गइसकेदेखि नै एनटिसी र एनसेलसँग चाहिँ निरन्तर हामीले प्रयास गरिरहेका थियौँ। पछिल्लो समय बिर्तामोड नगरपालिकाको कार्यपालिकाबाट नै निर्णय गरेर हामीले पठाइसकेको अवस्था पनि थियो एनटिसीमा भने एनसेलसँग चाहिँ मैले आफैले चाहिँ बारम्बार उहाँहरूसँग संवाद गरिरहेको अवस्थामा यो चाहिँ कोशी टप्पुमा एउटा एनसेलको टावर त्यहाँको लागि आएको र त्यो चाहिँ त्यहाँ काम गर्न नसक्ने अवस्था सिर्जना भइसकेपछि हाम्रो वैकल्पिक अवस्थामा रहेको एनसेल टावर चाहिँ हामीले यहाँ ल्याउन सफल भएका छौँ, जसले गर्दा वडा कार्यालयको जुन नेटवर्किङको समस्या छ, नेटवर्कको समस्या छ, त्यसको चाहिँ समाधान गर्ने हिसाबले अगाडि बढाएको थियो। तथापि पनि हर्चनामा रहेको टावर र गरामुनीमा रहेको टावरले, दुवै टावरले चाहिँ वडा कार्यालय क्षेत्रमा चाहिँ त्यो कनेक्ट गर्न नसकेपछि त्यसको रेन्जलाई चाहिँ त्यहाँ राख्दाखेरि मियाबाडीको तित्रीडाँईको बाटोमा चाहिँ टिकाराम बरालको जग्गामा र त्यहाँ क्षेत्र 3-4वटा चाहिँ त्यहाँको स्थलगत गर्दाखेरि चाहिँ त्यसले कभर गर्ने भएको हुँदा टिकाराम बरालकोमा चाहिँ उहाँले वार्षिक मासिक 5000 तिर्ने गरी टिकाराम बरालको जग्गामा राख्ने निर्णय भएको छ र उहाँहरूले असारदेखि यो टावर राख्ने काम गर्नुहुन्छ र त्यसको क्षेत्र चाहिँ खास गरी त्यसको पश्चिम 1 किलोमिटर, पूर्व 1 किलोमिटरभन्दा केही बढी चाहिँ वडा कार्यालयलाई बढी फोकस गर्ने हुँदा पूर्वपट्टि फर्काएर त्यसको टावरलाई राखिने हुँदा त्यसको चाहिँ रेन्जले वडा कार्यालयसम्म काम गर्ने र बिरानको माथिल्लो भागसम्म पनि काम गर्ने हुँदा त्यसको रेन्ज चाहिँ करिब 1 किलोमिटरभन्दा बढी क्षेत्र चाहिँ काम गर्ने गरी राखिएको अवस्था छ। मैले एनसेलको विषयमा यति नै राखेँ र अर्को चाहिँ तटबन्धनको विषयमा राख्नु भएको थियो उहाँले। हामीले मियाबाडीमा जुन समस्याग्रस्त रहेको गत वर्षदेखि नै निरन्तर रूपमा काम गर्दै आएका छौँ र पछिल्लो समय हामीले 10 लाख बराबरको काम वीर लक्ष्मी आधारभूत विद्यालय र त्यसको जग्गालाई बचाउँदै दक्षिणतर्फको क्षेत्रमा समेत कटानलाई रोक्नका लागि 10 लाखको काम गरेको छौँ र अहिले हाम्रो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री पनि यही वडाको भएको हुँदा त्यो चाहिँ पछिल्लो समय धेरै जोखिम र अलि समस्या पुर्याइरहेको फलामे पुलभन्दा पूर्वपट्टिको ठाउँमा चाहिँ त्यहाँ तटबन्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रहरी सरजमिनसहित अस्ति बर्खामा पुर्याएको क्षति, त्यो बाढीले पुर्याएको क्षतिलाई समेत मध्यनजर राख्दै प्रहरी सरजमिन र वडाको समेत सिफारिससहित सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेशमा हामीले पठाएको र केही दिन पछाडिबाट केही रकम थप बजेटको रूपमा विनियोजन हुने र त्यस क्षेत्रमा काम गर्ने गरी हामीले अगाडि बढाइरहेको अवस्था छ। तटबन्धनकै क्षेत्रमा हाम्रो देउनिया खोला, रेखा खोला, हर्चना खोला लगायतका क्षेत्रमा कोशी प्रदेशबाट आएको बजेटलाई हामीले एक ठाउँ 10 लाख, अर्को ठाउँ 20 लाख र एउटा चाहिँ हाम्रो चेक ड्याम भन्ने शब्द र वडाको साझेदारी भन्ने शब्द आएकोले त्यसलाई हामीले त्यसको शीर्षक परिवर्तनका लागि कोशी प्रदेशलाई सिफारिस गरेको अवस्था छ। हर्चना खोलाको पनि तटबन्धन सकिसकेको अवस्था छ। मैले तटबन्धनको विषयमा र यसमा थप बजेट ल्याउने गरी हामीले फेरि मन्त्रीज्यूसँग पहल गरिरहेको अवस्था छ। मैले तटबन्धनको विषयमा यति राखेँ र मलाई घनश्याम भण्डारीले पनि एउटा सानो प्रश्न राख्नुभएको थियो। हाम्रो खास गरी देखिँदाखेरि 3 करोडको मात्र भान्से भन्ने प्रयोग भएको छ। यसको लागि तपाईँले हामीले वर्षैपछि सार्वजनिक गरेको किताबलाई अध्ययन गरिदिनु हुन म अनुरोध गर्छु। हामीले अरू जस्तो एकदमै लुकेर, अरू वडा जस्तो लुकेर डराएर हामीले काम गरिरहेको अवस्था छैन। हामीले जे गरेका छौँ, एक वर्षमा जति काम गरेका छौँ, ग्राभेल कुन क्षेत्रमा हालेका छौँ, कहाँ हालेका छौँ भन्ने कुरा हामीले हाम्रो किताब मार्फत, यो किताब मार्फत सार्वजनिक गरेका छौँ। र अहिले म सबैजनालाई यो किताब लिइदिनका लागि पनि अनुरोध गर्छु। गत वर्षकोमा ग्राभेलमा हामीले 10-11 लाख छुट्याए पनि तपाईँले हाम्रो भूगोललाई अध्ययन गरिदिनु होला। पूर्वपट्टिको देउनिया खोला हामीसँगै भए पनि पश्चिमपट्टि हाम्रो हर्कलाल मार्ग हो, जो चाहिँ योभन्दा अगाडि त्यहाँको साथीहरू आउनु भएको छ कि छैन, योभन्दा अगाडि त्यो ठाउँमा वडा हाम्रो वडाभित्र पर्छ कि पर्दैन, हाम्रो भूगोल पर्छ कि पर्दैन भन्ने कुरा योभन्दा अगाडिको साथीहरूले त्यहाँ पुग्नु भएको अवस्था थिएन। कारण के थियो भने त्यहाँ मतदाता नै हुनुहुन्न, 7 नम्बरको सबै 4, 3 को मतदाता हुनुहुन्छ। त्यस अर्थमा पनि उहाँहरू प्राथमिकतामा पर्नु भएको थिएन र हामीले चाहिँ हाम्रो मतदाता भन्दा पनि हामीले भूगोल बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ काम गरिरहेको अवस्था छ। मियाबाडीको क्षेत्रमा हामीले प्रशस्तै काम गरेका छौँ। घनश्याम भण्डारी सरको घरबाट पूर्वतर्फ बिरान जाने बाटोमा चाहिँ यो वर्ष प्राथमिकताका साथ हामीले त्यस क्षेत्रमा ग्राभेल गर्ने गरी योजना बनाएका थियौँ। हामीमाथि जय सरलाई, हाम्रो प्रमुख प्रशासक अधिकृत सरलाई पनि थाहा छ, केही दिन अगाडि सुरु गरेका थियौँ। 8 नम्बरको वडा अध्यक्ष सिडिओ कार्यालयमै पुगेर, वन समितिको कार्यालयमै पुगेर देउनियामा रोक लगाएको अवस्था छ, जो अजय कार्की भन्छ, हामी जङ्गे भन्दा पनि चिन्छौँ सबैजनाले, यहाँले सुन्नुहोला। हामीलाई प्रहरी लगाएर, वनको मान्छे लगाएर खोलाबाट बिर्तामोड नगरपालिकाको गाडी निकाल्न बाध्य पारिएको अवस्था छ। त्यसलाई पनि पछिल्लो समय वनले चाहिँ त्यो हाम्रो क्षेत्र हो भनेर चाहिँ उहाँहरूले दाबी गरेको अवस्था छ। उहाँहरूलाई वन के भइरहेको मतलब छैन, तर वनले खोलामा चाहिँ गिटी बालुवा निकाल्यो भन्ने कुरा उहाँहरूले चाहिँ त्यहाँबाट पनि त्यो ग्राभेल निकाल्दा पनि उहाँहरूलाई चाहिँ अलिअलि कमिसन दिनुपर्ने रहेछ, त्यही खालको भाषा उहाँहरूले बोल्नु भएको छ। त्यस अर्थमा पनि अलि समस्या आएको छ। हामी किनेर भए पनि घनश्याम भण्डारी सरको घरबाट पूर्व अनि त्यस पछाडि माथि सीताराम टोल, त्यसभन्दा माथि खोलाकै छेउमा भएको त्यो रेबिका हाम्रो वडा सदस्य पनि हुनुहुन्छ, उहाँको घरभन्दा माथितिर श्रीजङ्गा टोलभन्दा माथितिरपट्टि र यो बिरानभन्दा माथि रेखा टोलभन्दा भित्रको बाटोमा जहाँ प्लम गर्दैछौँ त्यो क्षेत्रमा चाहिँ प्राथमिकताको साथ यसपल्ट ग्राभेल गर्ने गरी हामीले बजेट व्यवस्थापन गरेको छ। मैले यति नै राखेँ, पारदर्शिता छ सबै ठाउँमा, त्यो राखेँ। खास गरी एउटा कुरामा चाहिँ मैले आफैले जवाफ दिनुपर्छ कि भन्ने लाग्यो। खास गरी उपप्रमुखज्यूलाई प्रश्न गरिएको थियो खानेपानीको विषयमा। खानेपानी अहिलेसम्म खानेपानी उपभोक्ता समितिलाई हस्तान्तरण भएको अवस्था छैन, जो चाहिँ निर्माणकै प्रक्रियामा छ। उहाँले भने जस्तै 15-16 वर्ष भयो। पछिल्लो समय यसलाई बजेटकै अभावको कारणले गर्दाखेरि वर्षै पछि वडाले 5 लाख, 2 लाख, 3 लाख हालेर अहिले 176 घरमा खानेपानी वितरण गरेको अवस्था छ र यो अहिले पछिल्लो समय चाहिँ यसमा 40 लाख पैसा विनियोजन भएको छ कोशी प्रदेश सरकारबाट र यसलाई हस्तान्तरण गर्ने भनेर चाहिँ अहिले हामीले उपभोक्ताको सङ्ख्या बढाएर तत्कालै यसलाई चाहिँ साधारण सभाको प्रक्रियामा लाने र त्यो एकजना मान्छे जो प्रष्ट भन्न सक्छु म, कोशी प्रदेशको हालको खानेपानी तथा सिँचाइ मन्त्री एकराज कार्कीज्यू नै हुनुहुन्छ र उहाँले मलाई धेरै अगाडिबाट नै यसलाई चाहिँ हस्तान्तरणको प्रक्रियामा अगाडि बढाउनु भन्नुभएको अवस्था र मैले खास गरी यहाँ चाहिँ हडम कामरेड हुनुहुन्छ, हडम सामाजिक व्यक्ति हडम मुर्मु हुनुहुन्छ, उहाँलाई र यो जसले खानेपानीको काम गर्दैछ उहाँहरूलाई पनि हामीले चाहिँ जानकारी गराएको छ, यसको प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ र यो तत्कालै यसलाई अगाडि बढाउने गरी हामीले प्रयत्न गर्नेछौँ। खानेपानीको विषयमा यति नै राखेर त्यो खास एकजना व्यक्तिको चाहिँ दुर्घटना, सडक दुर्घटनामा चाहिँ निधन भएको हो, स्वयं मेरो भाइ पनि हो, ऊ चाहिँ लामो समयसम्म यस क्षेत्रमा काम गरेको र त्यहीँ बस्दै काम गरिरहेको अवस्था हो। त्यो आर्थिक पाटो चाहिँ दिनु थियो कि थिएन भन्ने कुरामा चाहिँ म खास जानकारी छैन। म आउनुभन्दा अगाडिदेखि नै उहाँ बस्दै आएको कुरा मात्र जानकारी छ। हस्, धन्यवाद, नमस्कार। हस्, मैले यसलाई जोड्न चाहेँ। यो चाहिँ निलम पक्वालज्यूले उठाउनु भएको प्रश्नमा मेरो पनि ध्यानाकर्षण भएको अवस्था हो। बिर्तामोड नगरपालिका वडा नम्बर 7 जो चाहिँ 4 नम्बरको सिमानाबाट मियाबाडी हुँदै 6 नम्बर जोड्ने गरी डिपिआर सम्पन्न भएको कुरा सत्य हो। महिला मेयर भएको चाहिँ नगरमा महिलाहरूले चाहिँ प्राप्त गर्ने गरी यहाँ चाहिँ बजेट विनियोजन भएको हो र त्यही अनुरूप चाहिँ 7 नम्बरमा र 6 नम्बरमा आधा आधा हुने गरी बजेट विनियोजन पनि भएको थियो। त्यहाँ चाहिँ शिलान्यास सम्म भइसकेको अवस्था थियो। हामीलाई के विश्वास थियो भने शिलान्यास भएको ठाउँबाट बजेट अन्यत्रतिर जानु हुँदैन, त्यो क्षेत्रबाटै काम सुरु हुन्छ भन्ने कुरा थियो। तर कतिपय ठाउँमा अगाडि नै शिलान्यास भइसकेको वडा नम्बर 1 मा 2-3 वटा बाटो निर्माण भइसकेको, त्यस पछाडि सहरी विकासबाट आएको बाटो चाहिँ माथि 6 नम्बरमा भवन निर्माण भइसकेको अवस्था र पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा उपमेयरज्यूले विशेष गरी यसको जवाफ दिनुपर्छ। आज मेयर साहब भएदेखि उहाँले नै जवाफ दिन पनि उपयुक्त हुन्थ्यो। विशेष गरी यो उपमेयरज्यू र मेयर साहबकै निर्देशनमा चाहिँ माथितिर गएको भन्ने हामीले सुन्नमा आएको छ। यसमा वडाध्यक्षले सकेसम्म आफ्नो कार्यकालभित्र चाहिँ आफ्नै वडामा धेरै बाटाहरू बनोस् भन्ने गरी प्रयत्न गरेको हुन्छ। यो चाहिँ माथि कसरी गयो भन्ने कुरा मैले त्यति खोजी त गरेँ, तर खोजी गर्दाखेरि म आफ्नै नगरपालिकाका प्रमुख र उपप्रमुख ज्यूहरूसँग त्यति साह्रो चर्केर बोल्न पनि मलाई शोभा दिँदैन। त्यसर्थमा उहाँहरूले नै माथिबाटै बनाउँदाखेरि चाहिँ यो चाहिँ अर्को वर्ष पनि आउने, यसैमा थपिएर आउने गरी उहाँहरूले चाहिँ भन्ने खालको एउटा बजेट भएको कारणले गर्दाखेरि माथिबाटै सुरु गरेर यो वर्ष चाहिँ क्रमागत योजना भएको र यो वर्ष चाहिँ मियाबाडीबाट काम हुन्छ भन्ने गरी हामीले आश्वासन पाएका छौँ। म खास गरी यसको जवाफ चाहिँ उपमेयरज्यूले दिँदा नै उपयुक्त हुन्छ भन्ने ठान्छु। हस्, नमस्कार, धन्यवाद।
केही छ यहाँहरूको अरू केही थप उपमेयरज्यूसँग? ल छैन भने आएका प्रश्नहरूलाई जवाब दिनको लागि।
यहाँहरूले यो सार्वजनिक सुनवाई कार्यक्रममा जति प्रश्नहरू उठाउनु भएको छ, यसको केही प्रश्नहरूको समाधान वडाध्यक्षज्यूले दिइसक्नु भएको छ, केही प्रश्नको प्रमुख प्रशासकीय प्रमुखज्यूले पनि दिनुहुनेछ। र आज यो जवाबदेहितामा नगर प्रमुखज्यू पनि उपस्थित हुनुपर्ने अवस्था थियो, तर उहाँ केही समय अगाडि बिरामी र हाल उहाँ चाहिँ ससुराको दशगात्रादि काममा रहनुभएको कारणले अनुपस्थित रहेको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। र सबै मेयर साहबले गरेका कामको जवाब मैले दिन सक्दिनँ, किनभने सबै यो बजेटिङको कुरा चाहिँ मेयर साहबले गर्नुहुन्छ, सबै मलाई थाहा पनि हुँदैन कहाँ कति बजेट दिएको छ, कुन अवस्थामा दिएको छ। सङ्घीय योजनाहरू, प्रदेशका योजनाहरू, पूर्वाधार, त्यसको सडक डिभिजनका प्रमुखहरूसँग कसरी ड्रिल भएर यी योजनाहरू चाहिँ परिराखेका हुन्छन्, पारिराखेका हुन्छन्, कुन प्रक्रियाबाट त्यहाँ चाहिँ सरसल्लाह र छलफल भएको हुन्छ, त्यो चाहिँ जब कार्यान्वयनमा गइसके पछाडि मात्रै ती योजनाहरूको बारेमा मलाई थाहा हुन्छ र अनुगमनको सन्दर्भमा जोडिएपछि मात्रै अनि सबै कुराहरू आउने गर्छन्। यो त्यो अवस्थाको कुरा हो। तर प्रमुखले गरिरहेको काम कारबाहीको सन्दर्भमा उपप्रमुखले जवाबदेही भने चाहिँ हुनैपर्छ। म जान्दिनँ, मलाई थाहा छैन भन्ने कुरा चाहिँ गर्न फेरि पाइँदैन। तर मैले अहिले उत्तर दिन सकिनँ भने पनि तपाईँहरूलाई मेयर साहबलाई सोधेर फेरि अर्को पटक यही सार्वजनिक सुनवाईमा अथवा व्यक्तिगत भेटघाटमा यो बारेमा यसो भएको रहेछ भनेर फेरि बुझाबुझ गर्न चाहिँ सकिन्छ। त्यो बारेमा म पहल चाहिँ गर्नेछु। अब यो सार्वजनिक सुनवाई किन गरिन्छ भन्ने कुरा अघि विजय सरले भनिसक्नु भएको छ। हामी वडामा नगरमा के काम गर्छौँ, कति काम गर्छौँ, त्यसको चाहिँ पारदर्शिता के, आम नागरिकले चाहिँ विकासको अनुभूति गरिरहेको कुरा के, विकासमा उहाँहरूले आफूले प्राप्त गरेको कुराहरू के, प्रत्यक्ष लाभ प्राप्त गरेका कुराहरू र अप्रत्यक्ष लाभ गरेका कुराहरू के के हुन सक्छन्, त्यसको निर्माण कार्य सम्पन्न हुँदासम्मका अवस्थामा अथवा 5 वर्षको कार्यकालभित्रमा जनताले महसुस गरेको विकासको दिगोपनाको कुरा, विकासको गुणस्तरीयताको कुरा, विकासको चाहिँ पारदर्शिताको कुरा, विकास गर्ने सन्दर्भमा हामी आम जनता र जनप्रतिनिधिहरूको जवाबदेहिताको कुरा, अनि सँगसँगै सार्वजनिक सेवा प्रवाहमा वडा कार्यालय, वडाको स्वास्थ्य शाखा, नगरपालिकाको कार्यालय, नगरपालिकाका सम्पूर्ण शाखाहरू, नगर हस्पिटल जो चाहिँ सबै जनताको नजिकमा जोडिएर नङ र मासुको जस्तो सम्बन्धको हिसाबले काम गरिरहेका हुन्छन्। सार्वजनिक सरोकारको र सेवा प्रवाहको क्षेत्रमा जनताले कस्तो खालको चाहिँ सेवा सुविधा प्राप्त गर्नुभएको छ, कस्तो प्रकारले दुःख पनि पाइरहनु भएको छ, त्यहाँ जनता लाभग्राही भएर जाँदा उहाँहरूले सेवा झन्झट पाउनुभएको छ कि छैन, त यी सबै प्रकारका कुराहरूलाई हामीले गुनासोको रूपमा, सार्वजनिक सुनवाईको रूपमा हामीले प्राप्त गरेका छौँ। यो लोकतान्त्रिक व्यवस्थाको एउटा सुन्दरता हो, पद्धति हो, जुन कुरा निरङ्कुश शासन व्यवस्थामा हामीले प्राप्त गर्न सक्दैनौँ। यसको जवाबदेहिता त्यो निरङ्कुश शासन व्यवस्थामा प्राप्त पनि हुन सक्दैन। त्यसकारणले हामी जनताप्रति जिम्मेवार छौँ, जनताप्रति जवाबदेही छौँ, जनता सार्वभौम सत्ताका मालिक हुन्। त्यसकारणले जनप्रतिनिधि र जनता चाहिँ नङ र मासुको सम्बन्धको हिसाबले अगाडि बढ्नुपर्छ। निर्वाचित गरिएका जनप्रतिनिधिहरू कुनै शासक होइनन्, सेवक हुन् भन्ने खालको भावनालाई विकास गरेर जान सक्यो भने मात्रै तपाईँ हामी एक आपसमा सँगसँगै अगाडि बढ्न सक्छौँ। र जनताको विकासको आधार भनेको, हाम्रो पालिकाको विकासको आधार भनेको जनता हो। जनताले नै आफूले आफ्नो ठाउँलाई समृद्धि बनाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। खड्कुडेमा भात कति पाएको, दाल कति पाएको, त्यसलाई चम्चीले हाल्ने हो कि डाडुले हाल्ने हो कि पन्युले हाल्ने भन्ने कुरा मात्रै जनप्रतिनिधिको भूमिका हुन्छ। सम्पूर्ण काम कारबाहीहरू जनताहरूले गर्नुहुन्छ, चाहे त्यो उपभोक्ता समितिबाट होस् त्यसको अनुगमन पनि जनताले नै गर्ने हो, चाहे त्यो ठेक्का प्रक्रियाबाट होस् त्यसको अनुगमन पनि जनताले हो। र सँगसँगै जनताले फेरि आफूलाई चित्त नबुझेको कुराहरू वडा अध्यक्ष, वडा जनप्रतिनिधि, वडा सदस्यज्यूहरूका बिचमा, टोल विकासका बिचमा अनि उपप्रमुखको संयोजकमा रहेको अनुगमन समितिका बिचमा ती सबै कुराहरू तलब ठिकसँगले व्यवस्थापन भयो भने त्यो तपाईँहरूले नै गर्नुहुनेछ। ठिकसँगले व्यवस्थापन गर्न सकिएन, तपाईँहरूको अधिकार क्षेत्र पुगेन, तपाईँहरूले उठान गर्नुपर्ने विषय बन्यो भने अनि ती उठान गरिएका विषयवस्तुहरू मेयर साहबकोमा तपाईँहरूले उजुरी गर्ने, निवेदन दिने, नगर उपप्रमुखलाई जानकारी गराउने, वडा अध्यक्षज्यूहरूलाई जानकारी गराउने, यो खालको सम्बन्धको दोहोरो विकासबाटै हामीले चाहिँ विकास निर्माणलाई काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा भौतिक पूर्वाधारको मात्रै हामीले विकासको कुरा जोडिराखेका छौँ। यसमा हाम्रो चाहिँ शिक्षाका चाहिँ क्षेत्रमा शिक्षा शाखाले गरेको काम, स्वास्थ्य शाखाले गरेको काम, निःशुल्क स्वास्थ्य बिमाको काम, कृषि पशुका क्षेत्रमा भएका काम, आचरण शिक्षामा विद्यार्थीहरूले प्राप्त गरेको चाहिँ पुस्तिका, विद्यार्थीहरूले कक्षा 5 सम्म के अरे प्राप्त गरेको ड्रेसको व्यवस्थापन, सब वाहनको व्यवस्था, बारुण यन्त्रको व्यवस्था, अन्य सिप विकासका विभिन्न तालिमहरूको सन्दर्भमा पनि बजेटहरू आउने गर्छन्। त्यसलाई पनि तपाईँहरूले विकास र समृद्धिको रूपमा हामीले विकासको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त यसमा अब क्रमशः यहाँ चाहिँ प्रश्नकर्ता महानुभावहरूले धेरै कुराहरू सोधेका छन्। त्यसो हुँदाखेरि यी सबै सेवा प्रवाहमा बिर्तामोड नगरपालिकाको 10वटै वडाले के कस्तो सुविधाहरू प्राप्त गरेका छन्, जनताहरूको चाहिँ असन्तुष्टि के छ, सन्तुष्टि भएको विषयमा जनताहरू नबोल्ने, असन्तुष्टि भएको विषयमा मात्रै जनताहरूले चाहिँ माग पनि राख्ने अनि फेसबुकमा जथाभावी लेखेर हिँड्ने पनि चलन छ। आफ्ना घर अगाडि बाटो बनो, कालोपत्रे आयो, पेवर्स बनो भने बिजुली पोलहरू पुगेको छ, नेटहरू तारहरू पुगेको छ। यहाँ एनसेलको भर्खर कुरा आएको छ। म सुरुमै निर्वाचनको उम्मेदवार भएदेखि यता टेलिफोनको चाहिँ के व्यवस्थापन गर्ने गरी, टावर व्यवस्थापन गर्ने गरीको प्रक्रियामा लागेको। अहिले 3 वर्ष भयो। 3 वर्षमा एउटा 10 नम्बर वडामा नेपाल टेलिकमको टावर, एउटा 7 नम्बर वडामा नेपाल टेलिकमकै टावर, एउटा 8 र 9 मा गरेर 3टा टेलिफोनको टावर चाहिँ टेलिकमको टावर चाहिँ स्वीकृत भएर आइसकेको अवस्था छ। तर अब यो चाहिँ कहाँबाट वडाध्यक्षज्यूसँग सम्पर्क भयो, एनसेलको टावर छिट्टै आयो भने छिट्टै त्यसले सेवा प्रवाह दिँदा हामीलाई अलिकति सकुशल सेवा पुग्छ भन्ने लाग्छ। र सँगसँगै नेपाल टेलिकमले निर्माण गर्ने टावरको पनि 3वटा टावरको चाहिँ व्यवस्थापन म आफैले लागेर गरेको कुरा हो र त्यसलाई क्रमिक रूपले देशैभरिका 300-400वटा टावरहरू निर्माण गर्ने क्रममा अब हाम्रो पालिकामा छिट्टै बनाइदेऊ त हामीले भनेको छ, तर पालो आउँदा आउँदै स्वीकृत भएर जाँदा जाँदै हाम्रो कार्यकाल पनि सिद्धिने हो कि त्यो।
त्यो चाहिँ उसको खर्चमा बनाउने भएको कारणले गर्दा हामीले पहल मात्रै गरिरहेको छौँ र सकेसम्म आउने 82 सालभित्रै यसलाई निर्माण कार्य सम्पन्न गर्ने कुरामा लागि परिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यद्यपि एनसेलले छिटै सेवा दियो भने हाम्रा वडा कार्यालयबाट हुने सेवा सुविधा, नेट, टेलिफोन, मोबाइलहरूलाई चाहिँ अलिकति जनतामा सेवा सुविधा राम्रोसँगले पुग्छ, त्यसको पनि व्यवस्था भएको रहेछ। मलाई खुसी लागेको छ र आगामी दिनमा त्यो कुरामा हामी अगाडि बढ्नेछौँ। अर्को कुरा पानी ट्याङ्कीको कुरा, यो मेरो चाहिँ धेरै जानकारीको विषयमा होइन, तर यो चाहिँ बजेटकै अभावले चाहिँ लामो समयसम्म यो रुग्न रहेको अवस्था हो। एकराज कार्की जो माननीय मन्त्री हुनुहुन्छ उहाँकै अध्यक्षतामा पुरानो जे समिति छ त्यो छँदैछ र यसलाई हक हस्तान्तरण गर्ने अर्को सेवाग्राहीहरू बढिसके पछाडि सेवाग्राहीहरू पानीका उपभोक्ताहरू त्यसको मेम्बर हुन्छन्, सदस्य भइसके पछाडि सदस्यको साधारण सभा गरे पछाडि मात्रै हामीले चाहिँ अर्को कार्य समिति निर्माण गर्नुपर्ने हुन्छ, गठन गर्नुपर्ने हुन्छ। त त्यो अवस्थासम्म जबसम्म खानेपानीले हक हस्तान्तरण गर्दैन तबसम्म यो कामलाई चाहिँ पुरा गर्न नसकेको कुरा पनि मैले माननीय मन्त्रीजीबाट सुनेको छु। र यो वर्ष अघि बजेट अविरलजीले पनि भन्नुभएको छ, उहाँ यसैसँग सम्बन्धित मन्त्री मन्त्रालय भएको कारणले निकै ठुलो बजेटहरू हामीले विभिन्न वडाहरूमा, 9 नम्बर वडामा, यस वडामा आएको कुरा छ। त यसलाई थप व्यवस्थापन गर्दै अगाडि बढौँला र यो कुरा आउने वर्षसम्ममा यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा तपाईँहरूको बारम्बार सल्लाह सुझाव प्राप्त होस् र सोमप्रसाद खरेल दाईले उठाउनु भएको यो विषयलाई आगामी छलफलका साथ यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा 7 नम्बर वडामा तामझामले उद्घाटन गरेको बाटो 4 नम्बर, 7 नम्बर र 6 नम्बर वडाको 1240 मिटर बाटो निर्माण गर्ने गरी बजेट प्राप्त भएको र जसमा चाहिँ त्यो बाटाको नामाकरण गर्दाखेरि चाहिँ एभरेस्ट बोर्डिङ हुँदै हरिहर आश्रम, मियाबाडी हरिहर आश्रम के के भनेको छ, अनि एकैचोटि बिर्ता बजार जोड्ने बाटो भनिएको कारणले त्यही वडलाई समाएर त्यो दिन सबै पार्टीका चाहिँ वडाध्यक्षज्यूहरूलाई पनि बोलाइएको रहेछ पछि चाहिँ बुझ्दाखेरि। अनि अब एक पक्ष साथीहरूले के भन्नुभयो भन्दा हामीलाई बोलाउँदै नबोलाइकन, पार्टी प्रमुखहरूलाई पनि बोलाउँदै नबोलाइकन, हामी वडा अध्यक्षहरूलाई बोलाउँदै नबोलाइकन यो काम गरेको हुँदा जहाँबाट त्यो बाटो स्टार्टिङ गरेको छ त्यही बाटो सम्पन्न नगरिकन अर्को ठाउँमा बजेट म लैजान दिन्न भन्ने खालको कुरा वडाध्यक्षज्यूबाट आयो भनेर जबकि नयन बराल ठेकदारले भन्नुभयो। म त्यति बेला कार्यवाहक प्रमुख नै थिएँ, मेयर साहब काठमाडौँ हुनुहुन्थ्यो। अनि के रहेछ त समस्या बुझ्नु पर्यो भनेर मैले वडाध्यक्षलाई नै बुझाएँ, के अरे बोलाएँ। नयन बराल लगायतको ठेकदारको टिम, प्राविधिक टिमलाई पनि बोलाउँदाखेरि उहाँले चाहिँ त्यही बाटो पहिला चाहिँ के भन्छ त्यो ऊ लगाएर ग्रेडर लगाएर कोरिसकेको अवस्था रहेछ 620 मिटर 620 मिटरका हिसाबले। अब शीर्षक चाहिँ के रहेछ भन्दाखेरि छुट्टा छुट्टै शीर्षक चाहिँ नभनेर त्यो एउटै शीर्षकभित्रबाट 620 मिटर 620 मिटरको इस्टिमेट भएको, अनि माथिबाट आउँदा एकैचोटि हरिहर आश्रम चाहिँ 1240 मिटर कालोपत्रे गर्नलाई फेरि पनि नपुग्ने, अर्को स्रोतबाट त्यो हरिहर आश्रमसम्मको पुलसम्मको बाटो चाहिँ रेखा खोलासम्मको बाटो सम्पन्न गर्ने कुरालाई लिएर हामीले पछि मेयर आउँदाखेरि त्यो बाटोको कुरा के हो त्यो उहाँहरूबाट सबै फिडब्याक ल्याएर कुरा गरिसके पछाडि अनि मेयर साहब आइसके पछाडि फेरि पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि 620 मिटर 620 मिटरका दरले दुईवटा बाटो इस्टिमेट भएको रहेछ। अब इस्टिमेट गरेको कुरा त्यति बेला थाहा भएन, त्यही इस्टिमेट छ भनेर नयन बरालले दुईवटा बाटो ग्रेडर गरेको कुरा आइसकेपछि पछि मेयर साहबसँग हामी सबैजना बसेर कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ 1240 मिटर मलाई कुनै हालतमा पनि बाटो चाहिन्छ भनेर वडाध्यक्षले जिद्दी गर्नुभएको र बजेट थियो, त्यो बजेटभित्रबाट भिओ गर्दाखेरि अरू बजेट थप्न सकिन्छ, त्यसो हुँदाखेरि त्यो बजेटलाई थप व्यवस्थापन गर्न सकिन्छ भने गरिदिनु भनेर डीलाई मेयर साहबले भन्नु भइसके पछाडि म त्यो बारेमा छलफल गर्छु भनेको अवस्थामा चाहिँ फेरि पनि बाटो चाहिँ 1240 मिटर एकातर्फ भयो। अब बाँकी अरू प्रोसेस के भयो मेयर साहबसँग त्यहाँको डीसँग भन्ने कुरा चाहिँ मलाई जानकारी भएन। त्यसो हुँदाखेरि स्वाभाविकले के हो भने हिजो 7 नम्बर वडा 4 नम्बर वडामा 620 मिटर बाटो दीपक कार्कीजीको घरसम्ममा आउने गरीको गर्ने भनेर भनेकै हो सुरुमा। त्यही अनुसारले त्यहाँ चाहिँ सार्वजनिक कार्यक्रममा उद्घाटन कार्यक्रममा बोलेको पनि हो, भाषण हामी सबैले गरेकै हौँ।
तर प्राविधिक कुरो चाहिँ के रहेछ भन्दा इस्टिमेट दुई ठाउँ भयो, तर नामाकरण चाहिँ के भयो भन्दाखेरि यो बाटो सक्दै त्यहाँसम्म जाने भनेपछि पहिला यताबाट सुरु गर्नु अनि त्यतापट्टि लाने भन्ने कुरालाई लिएर फेरि अब निर्माण कार्य अगाडि बढाउनु पर्ने, अब पछि यो भियोको कुरा के हुन्छ त्यसलाई हेर्दै जाउँला भन्ने उद्देश्यले निर्माणको काम अगाडि बढ्यो र भियोको सन्दर्भमा चाहिँ फेरि पनि त्यहाँ चाहिँ सडक पूर्वाधार अथवा सहरी विकाससँग बसेर छलफल भएको नभएको कुरा चाहिँ अब मलाई चाहिँ जानकारी भएन। त्यसका लागि अब यो बारेमा मैले फेरि मेयर साहबसँग बुझ्नुपर्छ र तपाईँहरूका जिज्ञासा पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र कारणवश यो वर्ष हामीले यो भियोबाट सम्भावना बन्न सकेन भने आगामी वर्ष बिर्ता बजारबाटै डाइरेक्ट बिरानी स्कुलसम्मको बाटो बनाउने गरेको योजनामा चाहिँ अहिले हामी कमर कसेर लागेका छौँ र अर्को वर्षसम्ममा जाँदा यहाँहरूको यो जिज्ञासा चाहिँ फेरि पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी राजन निरोलाजीको कुरा छ, यो भुसाबाडी खालबाडी सडकको त्यही कुरा आयो र यो चाहिँ उपभोक्तालाई 20% खोजिन्छ किन भन्ने कुरा आएछ कि यो चाहिँ उपभोक्ताको पनि 20% लागत सहभागिता भयो भने अपनत्व हुन्छ, जनताले माया गर्छन्, नगरपालिकासँग मात्रै आश्रित हुनु पर्दैन। आफ्नो गाउँको बाटो मानिलियो 300 मिटर बाटो बनाउनु पर्ने थियो भने नगरपालिकाको मात्रै पैसाले 250 मिटर बन्ला, अनि 50 मिटर चाहिँ कसका पैसाले बन्छ भन्दा जनताका पैसाले नै बन्छ। बढीभन्दा बढी बाटो बनाऊ, निर्माण गरौँ, स्तर उन्नति गरौँ भन्ने कुरा न हो यो। त्यही पैसाको पारदर्शिता राम्रोसँगले गरौँ भन्ने न हो। अब यदि ती खालका बाटाहरू सडकहरू यो 20% हामी उठाउनै सक्दैनौँ भन्ने हुँदा त हामी नगरपालिकाबाट नर्म्स अनुसार ठेका लगाइहाल्छौँ। तपाईँहरूले 20% पैसा हामी उठाउँछौँ, अग्रिम जम्मा गर्छौँ, यो बाटो ग्राभेल गर्छौँ, यो बाटो पेभर्स लाउँछौँ 40% लगाएर, अनि ड्रेन बनाउँछौँ 30% लगाएर भन्ने हुँदैन। सम्झौता भएका आधारमा हामीले बनाएको। अनि हिजो कामै गर्न नसक्ने, पैसै उठाउन नसक्ने भने किन सम्झौता गर्ने? हामीले त ठेका लगाइहाल्छौँ नि। त्यसो हुँदाखेरि पहिल्यै कन्फर्म गर्नु पर्यो, 20%, 30%, 60, 40, 50-50का सिसी क्यामेरा, सडक बत्तीका कार्यक्रमहरू आफू गर्न सकिन्छ कि सकिँदैन त्यो पैसाको बारेमा पहिला आफू कन्फर्म हुनु पर्यो। त्यस पछाडि नगरपालिकाले ठेका लगाउँछ। अब त्यो एउटा नर्म्समा त हामी जानु पर्यो होला नि त। त्यसो हुँदाखेरि यो जबरजस्ती 20% लगाएको होइन, यो नीतिका आधारमा लगाइएको छ। कसैले पैसा उठाउन सक्नुहुन्न भने अनिवार्य शर्त छैन। यो बारेमा मैले यति नै जानकारी गराएँ। लक्ष्मी पौडेलजीले भन्नुभयो यो बाटो कहिलेसम्ममा समापन हुने भन्ने कुरा। अब यसको चाहिँ बाटो समापन हुने आज हाम्रो चैत्र 15 गते, अब वैशाख महिनाको अन्तिम भनेपछि अब 1.5 महिना छ। 1.5 महिनाभित्रमा उक्त सडकको 70% टोटल एग्रिमेन्टको 70% काम चाहिँ सकिसके पछाडि वैशाख मसान्तसम्ममा 70% बढी काम गरिसके पछाडि हामीले म्याद थप्न पाउँछौँ। कारणवश सकिएन भने 70% चाहिँ सक्नै पर्यो। कारणवश त्यो सकिएन भने फेरि हाम्रो 25% काम चाहिँ हामीले म्याद थप्न पाउँछौँ। तर अहिले फिलहालको अवस्थामा 50% जति काम सिद्धिसकेको छ र बाँकी अरू 20% काम चाहिँ यो 1.5 महिनाभित्रमा सकभर उसले त्यहाँको चाहिँ के अरे माटोको पूर्व हाल्ने, अनि माथिको के अरे बिसगिटीहरू हाल्ने, बेसहरू बनाउने, पोलिङका कामहरू गर्ने, यी जस्ता कामहरू चाहिँ धमाधम भइराखेको कारणले गर्दा अबको 20% काम भनेको निकै ठुलो काम हो। यसैभित्रका कामहरू चाहिँ गर्न सक्यो भने हामीले म्याद पनि पाउने र म्यादको हिसाबले वैशाख अन्तिम समयमा त्यो काम गर्न सकिन्छ र हामीले जेठको केही महिना थप पायौँ भने अरू बाँकी काम चाहिँ गर्दै जान सकिन्छ र त्यसलाई अब सकेसम्म म्याद थप्यो भने भदौ र असोजको बिचमा त्यसलाई वर्षाको समय सिद्धिसके पछाडि अनि बाँकी रहेको अरू 1-1.5 महिनामा चाहिँ समय थपाएर भए पनि हामीले काम गराउन सकिन्छ। र यसमा चाहिँ गाडी घोडा आउने जाने कुराहरू चाहिँ माटो फिलिङ भइसके पछाडि यही बिचमा सकिन्छ र त्यस्तो अवस्था बन्न हामीले दिनु हुँदैन, किनभने ट्र्याक्टरहरू किसानले चाहिँ जोत्नका निम्ति लानुपर्ने हुन्छ। आवजात सुचारू गर्ने कुरालाई र त्यहाँ भएका बाटाहरूबाट पनि हामीले क्रस बाटो हिँडेर जनताहरूले चाहिँ जान आउने कुरालाई सुविधा योग्य बनाउने कुरामा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अनि यसमा नागरिकता खोजिन्छ, विदेशी मानिसलाई काम गराउन पर्छ भन्ने कुरा आयो। सकेसम्म विदेशी नखोजौँ न, नेपाली नै खोजौँ। हाम्रो पैसा, हाम्रो सम्पत्ति विदेशी नागरिकहरूलाई किन कामदार लाउने?
हामी सँगै भएका मजदुरहरू हुनुहुन्छ जो गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ, त्यस्तो साथीहरूको खोजी गरेर सकेसम्म हामीले चाहिँ ज्याला मजदुरमा लगाउन सक्यौँ भने सकेसम्म हाम्रो ठेकदार साहबहरू त हामीले विदेशी भनेका छैनौँ, हाम्रो नमसमा नेपाली ठेकदारहरू, लाइसेन्स प्राप्त ठेकदारहरूलाई पनि त्यो दिएका छौँ। अब उनीहरूले लगाउने के अरे कामहरू, लेबरहरू भनेको त्यो ठेका प्रक्रियाबाट हुन्छ। उपभोक्ताले लगाउँदा त कम्तीमा पनि आफ्नो घर गाउँका मान्छेहरूलाई जो मजदुरहरूको रूपमा काम गर्नुहुन्छ, कृषि मजदुर, ज्याला मजदुरको रूपमा हुनुहुन्छ भने त्यस्तो साथीभाइहरूको एउटा टिम बनाउन लागौँ न, सबैजना लागौँ न, टोल लागौँ, वडा लागौँ। निरन्तर यहाँ चाहिँ घर बनाउँदाखेरि एउटा ढलाई टिम लगातार कुद्या हुन्छ नि एउटा ठेकदारले, त्यस्तो पनि हामीले एउटा श्रमिकहरू निर्माण गरौँ न, वडाले, टोल विकासले निर्माण गरौँ न। त्यही एउटै टिमले चाहिँ 4-5 वटा 10 वटा योजनाहरू त उपभोक्ता समितिबाट काम सम्पन्न गरिहाल्छ। 30वटा बाटा छन् भने 30वटा बाटाको 30वटा उपभोक्ता हामीले गठन गरिदिने हो भने त काम गर्नलाई त त्यति धेरै छैन। अनि अब यस्तो कुरा अलिकति प्राविधिक रूपले अप्ठ्यारो भएको छ भने यसलाई चाहिँ अब आगामी यो नागरिकतै खोज्ने कुरा चाहिँ आगामी नगर परिषदबाट यसलाई अलिकति हल गरेर जानुपर्छ कि मैले प्रशासकीय प्रमुखजीलाई पनि यो जानकारी गराएँ। र अर्को कुरा छ जग्गा पास गर्ने विषय। ज्येष्ठ नागरिक भवन अघि वडाध्यक्षज्यूले भनिसक्नु भएको छ, धनप्रसादजीको विषय पनि यहाँ आइसकेको छ। र एउटा चाहिँ डिएपी युरिया चाहिँ कसले हेर्छ भन्दै गर्दा यो चाहिँ डिएपी युरिया नेपाल सरकारले उपलब्ध भएपछि कृषि सामग्री साल ट्रेनिङमा आएको अवस्थामा सबै झापा जिल्लाका 15वटै पालिका अथवा त्यसको यो पहिलाको पूर्वाञ्चल स्तरको जुन ताप्लेजुङ, पाँचथर, इलाम, झापाका चाहिँ क्षेत्रहरूलाई उसले सूचना गर्छ, अरू पालिकालाई पनि दिने कुराहरू हुन्छ। र विशेष त यो चाहिँ अहिले यो कृषि मलहरू उपलब्ध अलि ढिलाइ हुने कुरा चाहिँ के भयो भने हाम्रा किसान साथीभाइहरूले अलि बाली उत्पादनमा चाहिँ बढी ध्यान दिनुभयो भन्ने कुरा पनि बुझ्नु पर्यो। हिजो कसैले बाली नै लाउँदैन थियो, मल थोर थोरै भए पनि पुग्थ्यो। अहिले चाहिँ मकै बाली हेर्नुहोस् तपाईँ, अरू बालीहरू हेर्नुहोस्, अत्याधिक बालीहरू चाहिँ किसानले सब्सिडी पाएको छ, मल यही रूपमा पनि पाएको छ, अनि बोरिङहरू पाएको छ, किसानलाई चाहिँ प्रेरित गरेको छ, सङ्गठित गरेको छ, समूह बनाएको छ, मूल कृषक समूह बनाएको छ, समर्थन मूल्य तोकिदिएको छ, सागसब्जीहरूको चाहिँ बिक्री केन्द्र खोलिदिएको छ पालिकाले। अनि जनताहरूले पनि त धेरै काम गरेको कुरा छ नि त, मूल्याङ्कन त्यसरी पनि गरौँ। तर पनि राज्य तहबाट आउने जति पनि मल हो यो चाहिँ अभावै छ। त्यसो हुँदाखेरि आएको मलहरू हाम्रो कृषि विकास कार्यालयमा कृषि शाखामा आउँछ। कृषि शाखामा आइसकेको मललाई मेरै अध्यक्षतामा बसेको बैठकले विभिन्न डिलरहरू सहकारीहरूमा चाहिँ वितरण गरेर जुन 100 बोरा, 150 बोरा, 50 बोरा यो वडाको आवश्यकता हेरेर चाहिँ वितरण गर्ने गरेको छ। यो सङ्घीय सरकारले मल पठाउने कुरा चाहिँ हाम्रो स्थानीय तह जिम्मेवार छैन। आएको मललाई चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी जिम्मेवार छौँ। यसलाई हामीले व्यवस्थापन गर्दै गरेका छौँ र अब थप मलका लागि भनेर सङ्घीय सरकारसँग हामीले चाहिँ एक खालका आवाजहरू, जनताका आवाजहरू संस्थागत रूपमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र भारतीय मलहरू आएको अवस्थामा चाहिँ किसानहरूलाई आपत पर्छ, आपत परेपछि उहाँहरूले स्वैच्छिक ढङ्गले मल ल्याएको अवस्थामा अब हामी विरोध गरेर पनि जान सक्दैनौँ। बाली उत्पादनमा त्यो मलले केही मलमा बढी पैसा परेको भए पनि उहाँहरूले आफ्ना इच्छाले ल्याएको कारणले गर्दा नागरिकहरूलाई चाहिँ मल किन्न पाउँदैनस् भनेर राज्यले फेरि तलमाथि गर्न अलि मिलेन होला, अन्याय नै हुन्छ भन्ने लाग्छ। कि आफूले ल्याएर दिनु पर्यो कि नागरिकले ल्याएर हाल्यो भने पनि बाली उत्पादनमै उहाँहरूले लगाएको हुँदाखेरि हामीले विरोध गर्न मिल्दैन। र सडक बत्तीको कुरा आएको छ, यो चाहिँ अघि मैले भने अब सडक बत्तीका योजनाहरू छन्, 50-50 साझेदारीबाट यो गर्ने कुरा हो। अब नगरपालिकामा टोल विकास संस्थामा यहाँहरू हुनुहुन्छ, वडामा हुनुहुन्छ, वडामा आउने सिफारिस लिएर जाने 70-30को कार्यक्रम छ। त यो ढङ्गका कार्यक्रमहरूबाट हामी अगाडि बढ्नुपर्छ। त्यसो हुँदा नीति अनुसार हामी जान सक्यौँ भने धेरै वडाका चाहिँ विभिन्न टोलहरूमा अहिले आफूले देउसी खेलेर पनि 70% रकम देउसी खेलेको रकम सिसी क्यामेरामा, सडक बत्तीमा नागरिकहरूले टोल विकासले हाल्नु भएको छ। टोल विकासका कार्यालयहरू खोलिएका छन्, टोल विकास संस्थागत हुँदै गएका छन्, टोल विकास रिनो भएर नवीकरण गरेर लगिएका छन्, त्यहाँको नेतृत्व पनि हेरफेर गरिएको अवस्था छन् कतिपय ठाउँमा भने। अनि पुरानै नेतृत्वलाई 2 वर्ष कटिसकेका छ, 5 वर्ष भयो, 7 वर्ष भयो, टोल विकासको नेतृत्व लिनै अरू नयाँ साथीहरू चाहनुहुन्न भने विकास चाहिँ के गर्न सकिन्छ? एउटा नवीकरण गर्ने, साधन सभा गर्ने कुराले नै अर्को अझै युवा खालको साथीहरू आउनुहुन्थ्यो होला नि त। त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ, वडाले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुबेर कोइरालाजीको प्रश्न छ, फोहोर मैला हालेको स्थानमा तटबन्धनको बारेमा यो हामी सबैले बसेर कुराकानी गरेकै हो, प्रदेश माननीयज्यू समेत हुनुहुन्थ्यो। एग्रिमेन्ट हामीले गरेका छौँ, तर त्यहाँ चाहिँ तटबन्धनको लागि भनेर थप पैसा दिने भनेको थियो। अघिल्लो वर्षमा अब यो जिरो भएको छ। अब हाम्रो फोहोर मैला व्यवस्थापन र यो विपदको पैसा चाहिँ के कति छ, मैले चाहिँ योजना अधिकृत कता हुनुहुन्छ? यो फोहोर मैला हालिएको ठाउँमा तारजाली ढुङ्गा तटबन्धन गर्ने विषय छ 7 नम्बर वडामा, र यो विषयलाई यसको चाहिँ बजेटको अवस्था के छ र बजेट विपद व्यवस्थापन र यो के अरे नदी तटबन्धनको बजेट यदि रहेछ भने त्यसलाई सुरु गरेर त्यसलाई पुरा गरौँला, अर्को वर्षसम्ममा हालेर पनि पुरा गरौँला। म के अरे कुबेर कोइराला महोदयलाई नगरपालिकामा त्यहाँ चाहिँ माग प्रस्तुत गर्नका लागि भइसकेका छ भने त्यसलाई अगाडि बढाउने कुरामा हामी सबैजनाको ध्यान जानेछ। मिरा मिश्रज्यूले उठाउनु भएको छ सिपमूलक तालिमको बजेट पाइएको छैन। अब पाउनेले पाए, नपाउनेले पाउनु भएन होला, समयमा जानु भएन। अब वडाबाट के छ, वडाध्यक्षले अघि भन्नुहुन्छ होला होइन। त्यसो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भने यी सिपमूलकका तालिमहरू है, मैले तपाईँलाई यहाँ किन जोड्न चाहेँ भने ज्येष्ठ नागरिक, अपाङ्गता, सिपमूलक तालिम जस्ताका बजेटहरू चाहिँ तपाईँहरूले मोटामोटी मङ्सिर महिनाभित्रमा आफ्ना प्रपोजलहरू पेस गरिसक्नुपर्छ नगरपालिकामा। अहिले हामी योजनामा छौँ नि, योजना सिलेक्सनको कुरा तपाईँहरूले जेठ महिनाभित्रमा सकिसक्नुपर्छ। पछि आएको योजनाहरूमा बजेट परिसकेका हुन्छ नि, कहाँबाट ल्याएर दिनु भन्नु त? जसका ठाउँमा बजेट परिसकेका छ उहाँहरूले त्यो बजेट दायाँ बायाँ हुन दिनुहुन्न। मानिलिउँ अघि हामीले 1 अरब 39 करोडको बजेट प्रस्तुत गऱ्यौँ, विकास बजेटमा हामीले चाहिँ त्यसको चाहिँ 30% बजेट चाहिँ खर्च गरेका छौँ भने अब त्यो 30% बजेट चाहिँ वडा वडामा गइसकेका हुन्छ, अनि त्यसका अतिरिक्त बजेट फेरि हामीले त दिन सक्दैनौँ त्यो आर्थिक वर्षमा, अर्को आर्थिक वर्षमा जानुपर्छ। बाटो बनाउनु छ 800 मिटर, अनि हामी अहिले कति बाटो बनाउँदैछौँ जम्मा भन्दा जम्मा 8 वर्षमा यो वर्ष 50 किलोमिटर बाटो बनाउँछौँ होला, अघिल्लो वर्ष 50.5 किलोमिटर बाटो बनायौँ, त्योभन्दा अघिल्लो 5 वर्ष कार्यकालमा 108 किलोमिटर बाटो बनायो। अब सम्झिनुहोस् त, हाम्रो सामर्थ्य भनेको 10 किलोमिटर बाटो पनि हामी बनाउन सक्दैनौँ नगरपालिकाको तहबाट भने प्रदेश र सङ्घीय सरकारको बजेटबाटै अहिले यति प्रशस्त बजेट आएको छ, सभामुखले यत्रो बजेट ल्याएको भनेर मान्छेहरू अरू पालिका अरू के अरे क्षेत्रका चाहिँ निर्वाचित सांसदहरूले अलाप विलाप गरेको तपाईँहरू सुन्नुहुन्न। उही विश्वप्रकाशले हामीले बजेट पाएनौँ, यही केपी ओली नै रहेछ सबै थोक, यही सभामुख रहेछ सबै थोक, यही प्रचण्ड रहेछ सबै थोक भन्ने ढङ्गले कुराका उठानहरू भएको तपाईँहरू सुन्नुहुन्न। यत्रो बजेट आएको छ, काम त भएको छ, तर पनि हाम्रो आवश्यकता धेरै छन्। त्यसो हुँदाखेरि पोहोर साल मैले दसैँमा एक जोड कपडा किनेको थिएँ हगि, अर्को वर्ष फेरि फाट्छ, नयाँ किन्नुपर्छ नि, पर्छ पर्दैन भन्नु त? पर्छ। भनेपछि मैले मात्रै होइन नि त, घर परिवारका सबै सदस्यहरूले लुगा लाउनु पर्दैन, चाड मान्नु पर्दैन, दसैँ मान्नु पर्दैन। छोरीहरू आएका छन् भने के अरे अलिअलि ल्याइदिएका होलान्, बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने, अनि बजेट त त्यस्ता कुरामा पनि खर्च हुन्छ नि त। त्यसो हुँदाखेरि हरेक कुरा टाइममा तपाईँहरूले चाहिँ सर्कुलेसन सूचना आइसके पछाडि कृषिमा कस्तो बजेट छ, पशुमा कस्तो बजेट छ, अर्को चाहिँ स्वास्थ्य शाखाको के छ, बिमाको स्वास्थ्य बिमाको कुरा के छ भनेर नगरपालिका जाने, वडामा जाने, कुराकानी बुझ्ने अगुवा साथीहरूको काम यो होला नि त। टोल विकास किन बनाएको? टोल विकासको अध्यक्ष सचिवहरूको काम के त? त्यसैको लागि हो नि त। भनेपछि सँगसँगै अब अरू राजनीतिक सामाजिक चेतना भएका साथीहरू जो त्यहाँ हुनुहुन्न, उहाँहरू चाहिँ नगरपालिकामा जानै हुँदैन, वडामा जानै हुँदैन, दीपक कार्की चुप लागेर घर बस्नुपर्छ, घनश्याम अधिकारी के घनश्याम भण्डारी बस्नुपर्छ भन्ने हो र? सचेत साथीहरूले त जाने, समन्वय गर्ने, कुराकानी गर्ने, अनि हामीभन्दा तल्लो स्तरको साथीभाइहरू हुनुहुन्छ नि, धेरैलाई त विकास पहुँच थाहा छैन। हामीदेखि मुनि एक खालको चेतना सोच भएका साथीहरू हामीभन्दा मुनि कति छौँ, जसले हामीलाई चुनावमा पनि भोट दिएका छन् विभिन्न पार्टीलाई। अनि ती साथीहरूको सारथी तपाईँ हामी सबै होइन, मेयर उपमेयर मात्रै वडाध्यक्ष मात्रै त होइन, यो कुरा हो। त्यसो हुँदाखेरि हामीले बजेट प्राप्त गर्ने समय सीमा म्याद हदम्यादका कुराहरू पनि हामीले बुझ्नुपर्छ। कहिले कहिले आकस्मिक बजेटहरू पनि थोर थोर आउँछन्, त्यस्ता कुरामा पनि तपाईँहरू बारम्बार आउनुभयो भने योजना शाखाको तर्फबाट सबै योजना फाइलहरू जय सरकोमा त्यहाँ आएको हुन्छ, त्यसलाई सबै समेटेर सब्मिट गरेर उहाँले बजेट हालिदिएको अवस्था छ। र आगामी दिनमा हामीले समयभित्रै यी कामहरूलाई व्यवस्थापन गर्दै जाउँ। अझै यो वर्षको त अब सक्यो, दुई कार्यकाल त हाम्रै कार्यकालको छ, थप व्यवस्थापन गरौँ। तैपनि हामीसँग सिपमूलकमा चाहिँ मेडापा गरिबी निवारणको लागि चाहिँ एउटा शाखै छ। उहाँहरूले सिप सिकाउने कुरामा, उद्यमी बन्ने कुरामा तालिमहरू दिलाउनुहुन्छ। बरु तपाईँहरूले माग गर्नु, हामीसँग भएको त हामी दिन्छौँ नि त। उद्यमशीलता तालिम दिलाउने कुरामा हामी लाग्छौँ नि त। त्यसको शाखै छ भनेपछि त्यो कुरामा अगाडि बढौँ। अब घनश्यामजीको कुरा आएको छ यो अधिकृतको फेरबदलको समस्या। यो चाहिँ समस्या हो, बिर्तामोडका सबै नागरिकलाई थाहा छ। हाम्रा हाकिम साहबहरू फेरिनु भएको। सागर सर चाहिँ म फेरिँदिनँ, यी मेरो जन्म पनि यही परतिर भएको, अब कार्यकाल पनि यही बिर्तामोडमै सक्छु भनेर आउनु भएको छ। अलिक अबको यो 3 वर्ष चाहिँ हामीलाई अलिकति हाई सञ्च हुन्छ कि जस्तो छ, अब भोलि के गर्नुहुन्छ थाहा छैन। अब यो समस्या भएकै हो। कर्मचारी केही कर्मचारी, फेरि सबै होइन है, कर्मचारी कर्मचारी बिचको टसलको कारणले यो भएको हो। कर्मचारी र जनप्रतिनिधिका बिचको टसल होइन, तर उहाँहरू केमा के अरे टसल गर्नुहुन्थ्यो त्यो हामी पनि थाहा पाउँदैनथ्यौँ। लुसुक्क सरुवा माग्ने हिँडिहाल्ने, किनभने पहुँच सबैको छ हगि। प्रशासकीय प्रमुख आउनुभएको छ, उहाँ चाहिँ हामीले नै बोलाएर पावर पेस नगरिकन आउनुभएको हो। नभए उहाँलाई पनि अब अहिले को उहाँ माथि लिङ्क हुन्छ, यहाँ मन परेन, कुनै दिन अब उपप्रमुखले गाली नै गर्यो भने पनि यो उपप्रमुखको ठाउँमा बस्दिनँ भनेर हिँड्दिनँ भने सकियो, पहुँच त सबैको हुन्छ नि त। केमा चित्त बुझ्दैन भने पो थाहा हुन्छ। यो कारणले समस्या भएको छ। शुक्रबारको दिन हाकिमहरू बिदा हुने भन्ने कुराले चाहिँ अब हाम्रो हाकिमहरू चाहिँ नजिक नभएको कारणले उहाँहरूलाई नेपाल सरकारले दिने बिदा स्वीकृतिकै आधारभित्र रहेर उहाँहरू त्यहाँ एब्सेन्ट हुँदाखेरि उहाँहरूको चाहिँ अब त्यहाँ त सिस्टम छ, सिग्नेचरको पनि कुरा छ, थम्प उसको पनि कुरा छ, उपस्थितिको कुरा छ। हाजिर नभइकन उहाँहरूले त्यसको तलब चाहिँ खान पाउनुहुन्न, त्यसमा शङ्का पनि नगरौँ। नेपाल सरकारले तोकेकै बिदामा उहाँहरू चाहिँ बिदा भन जानुहुन्छ, किनभने शुक्रबार मोटामोटी अलिअलि काम सकेर हिँडिसकेपछि 3 बजीसम्म मात्रै हो, अनि घर पुगिन्छ, शनिबार दिनभरि बसिन्छ, आइतबार उहाँहरू बिहान हिँड्दाखेरि आइपुगिहाल्नुहुन्छ। भनेपछि उहाँहरूका पनि परिवार छन्, उहाँहरूका 80 वर्षका आमा छन्, सबैका छन् है, योभन्दा अगाडिका 90 वर्षका बुवा छन्, घरमा श्रीमती छोराछोरी केही न केही हुन्छ होइन। त्यसो हुँदाखेरि अब उहाँको पनि पर्छ, कहिले कहिले कार्यक्रम हुन्छ, हामी कहिले कहिले विराटनगर पनि जान्थ्यौँ, बा शुक्रबारको दिन चाहिँ विराटनगर जाने काम पऱ्यो कि इलामका कार्यक्रमहरू हुन्छन्, त्यस्ता कार्यक्रममा पनि पऱ्यो कि, यी सबै कुराहरू बुझिदिनु भएको भए हुन्थ्यो। घनश्यामजीले मान्छे मात्रै नभएको कुरा, नेमप्लेट मात्रै बाहिर भन्ने खालको कुरा देख्नुभयो होला, त्यही अनुसारले त्यो कुरा भएको छ। अब एक दिन चाहिँ मेयर साहब, म र हाकिम साहब तिनैजना बाहिर थियौँ। अब एउटाले फोटो खिचेर हालेछ सञ्जालमा, ल तिनैजना बाहिर भने हामी उहाँ मेयर साहबहरू विराटनगरमा जानुभएको थियो एउटा कार्यक्रममा, म मेरो छोरीलाई नागरिकता बनाउन एकछिन आएर चन्द्रगढी गएर फेरि एकछिन पछाडि फर्केँ। चन्द्रगढी गएका बेलामा फोटो खिचेर हालेछ, मेयर पनि छैनन्, उपमेयर पनि छैनन्, प्रशासकीय प्रमुख पनि छैनन् भनेर। अनि बोलाएर पछि झाँटौँ कि भनेको अब यस्ता आइरहन्छन् यी सञ्जालका कुरालाई किन ध्यान दिने भनेर हामी चाहिँ त्यस कुरामा लागेनौँ। अब अरू विकास भएको राम्रो कुराहरू पनि उहाँले उठाउनु भएको छ। प्रदेश र सङ्घीय सरकारको बिचमा समन्वय छ कि छैन भन्दाखेरि योजना चाहिँ सबैका आफ्ना पहुँचअनुसार यहाँ परेका हुन्छन्। परिसके पछाडि सङ्घ र प्रदेशका चाहिँ विभिन्न विभाग डिसाबहरूले नगरपालिकासँग सहमति लिएको हुन्छ, प्राविधिक इस्टिमेटदेखि लिएर कसरी गर्ने के के गर्ने भन्ने विषयमा सहमति लिएको हुन्छ। मेयर साहबसँग त्यो सहमति पालिकाबाट लिइसके पछाडि उहाँहरूको आफ्नै प्रोजेक्ट हुन्छ, आफ्नै योजना हुन्छ। त यो कुरामा चाहिँ त्यो उपप्रमुखलाई पनि थाहा हुँदैन। फेरि त्यो चाहिँ तपाईँहरूले भनिदिनुपर्छ, त्यहाँ राम्रो काम भयो भएन, यो योजनाको बारेमा जानकारी छ कि छैन, यहाँ चाहिँ तार जाली ढुङ्गा हालेको छ, त्यहाँ के अरे मेसिनरी वाल हालेको छ, अर्को ठाउँमा कालो पत्रे छ, के छ भन्ने कुरा चाहिँ तपाईँहरूले नभनिकन थाहा पाइँदैन। यो यही बाटो कालो पत्रे हुँदाखेरि पनि अविरलजीहरूले यहाँ साथीहरूले चाहिँ फेसबुकमा हाल्दाखेरि उहाँले नबोलाइकन म आफै खुसु खुसु आएर हेरेर हिँडेर गएको छु। गर्नुभएको छ वडाध्यक्षहरूले, सबै वडाध्यक्षहरूले गर्नुभएको छ। एक नम्बर वडाध्यक्षले अस्ति दुईवटा बाटो फोटोमा हाल्नुभयो भिडियो, भोलिपल्ट म गएर त्यहाँ चाहिँ कालोपत्री गर्ने बेलामा पार्टिसिपेट भएँ। एउटा माथिल्लो बाटो चाहिँ बनाउने बेलामा सूचनै गर्नु भएन, उहाँ आफै लाग्नु, पछि मैले बधाई दिएँ होइन। अब यस्ता खालका कुराहरू चाहिँ वडा अध्यक्ष जनप्रतिनिधिहरूले, टोल विकासका अध्यक्षज्यूहरूले कम्तीमा पनि नगरपालिकाको उपप्रमुख चाहिँ अनुगमनको प्रमुख हो, उसले पनि अलिअलि जानो होला यो 5 वर्षमा, अघिल्लो 5 वर्षमा, अहिलेको 3 वर्षमा अलिअलि इस्टिमेट भन्न पनि जान्दछ होला, लही भन्न पनि जान्दछ होला, यसको सडक चौडाइको कुरा के हो पनि त्यो पनि जान्दछ होला, यसको थिकनेसको बारेमा पनि जान्दछ होला भन्ने ढङ्गले मलाई पनि सानो सानो इन्जिनियरकै रूपमा उपप्रमुखलाई सम्झिदिएर बोलाइदिँदा म आभारी हुन्थेँ। त यसका लागि तपाईँहरूलाई आगामी दिनमा यो कुरामा सूचना गर्नका लागि अनुरोध गर्न चाहन्छु। र घाग्रा खोला मियाबाडी सडकको कुरा अघि आयो, यसलाई आगामी दिनमा हामीले अगाडि बढाउँछौँ। र शिक्षाको सन्दर्भमा 20वटा स्कुलहरू हेर्नुभएको छ। 5 वर्षको योजनामा अहिले हामी ती विद्यालयहरू कस्तो अवस्थामा चाहिँ पुगेका छन् भन्दाखेरि 5 वर्ष, अहिलेको 3 वर्ष, अब चान्चन हुँदैछ 8 वर्षमा विद्यालय हिजो कस्तो थियो, विद्यालयको घेराबारा कस्तो थियो, विद्यालयका कम्प्युटरहरू थिए कि थिएन, विद्यालयमा ग्राउन्ड कस्तो थियो, विद्यालयभित्रका चाहिँ ड्रेसदेखि लिएर सारा व्यवस्थापन, खानेपानी, शुद्ध पिउने खानेपानीदेखि लिएर सबै कुराहरू भौतिक पूर्वाधारमा हेर्ने भने बिर्तामोड नगरपालिकाको 20वटै विद्यालय र शेरबहादुर देउबाको उहाँ पश्चिमको क्षेत्र गएर हेर्नुहोला, यहाँको हेर्नु अनि अन्त हेर्नुहोला। हामीले त विद्यालयमा बालेको बिजुलीको बिल पनि तिर्दिएको छ। बिर्तामोड नगरपालिका धनी नै छ त, तपाईँ हामीले धनी बनाएको होइन र? सानो मसिनो काम गर्नलाई अप्ठ्यारै छैन। एक वर्ष भएन भने अर्को वर्ष हुन्छ। अघि मैले दसैँमा लुगा लगाएको उदाहरण दिइनँ, यत्रो बजेट छ त नि, योभन्दा बजेट अरू पालिकाको त्यति धेर छैन, दमक र मेचीनगरको बाहेक हाम्रै हो तेस्रो। अनि यत्रो बजेट आउँछ, हामीले किन काम नगर्ने, गर्ने सन्तुष्ट लिएर गर्ने भन्ने लाग्छ मलाई चाहिँ। बजेट छैन भनेर म चाहिँ पिरोल दिनँ यो, तर काम त हामीले धेरै गर्नु छ, फेरि पनि इच्छा शक्ति राख्नुपर्छ, अझै बजेट मागौँ, त्यस कुरामा आपत्ति छैन। र अब यसलाई प्राविधिक र अङ्ग्रेजी मिडियममा चाहिँ जनताहरूको चासो बढेको छ। हामीले मनमाया मावि यो वर्ष मात्रै 500 विद्यार्थीहरू थपिने, हिजो मात्रै म पुगेर आएँ। हामीले कक्षा कोठा बनाउन दिन सकेका छैनौँ। एउटा कक्षा कोठामा 45 भन्दा माथि विद्यार्थी राख्न पाइँदैन, तर 50 भन्दा बढी विद्यार्थीहरू अहिले फिलहालमा पनि पढाइरहेको अवस्था छ, जहाँ चाहिँ हामीले भवन बनाउने पनि ठाउँ पाएका छैनौँ। त्यस्तै गरी वीरअमर सिंह माविको प्राविधिक विद्यालयमा पनि त्यत्तिकै विद्यार्थीहरू छन्, काहीँ अलि बढी घटेका छन्, काहीँ चाहिँ विद्यालय हामीले मर्ज गर्नुपर्ने अवस्थामा पनि पुगेको छ। तर त्यसलाई इङ्ग्लिस मिडियमबाट शिक्षक व्यवस्थापन गर्दै जानुपर्छ र आगामी दिनमा अब आउने जेठको बजेटबाट यसलाई इङ्ग्लिस मिडियममा हामी गएर त्यसलाई बजेट व्यवस्थापन गर्दै हामीले शिक्षकहरू चाहिँ विभिन्न तरिकाले त्यहाँ चाहिँ नियुक्ति गर्ने, नेपाल सरकारकै शिक्षकहरू अहिले विभिन्न दरबन्दीमा चाहिँ उहाँहरूले आयोग पास गरेर यहाँ चाहिँ जिम्मेवारी लिँदै हुनुहुन्छ। भर्खरै मात्रै 5जना प्रावि शिक्षकहरू आएको अवस्था छ र इङ्ग्लिस मिडियमबाट आएका शिक्षकहरू चाहिँ सकेसम्म हामीले धेरै ठाउँमा भएको छ, केही ठाउँमा पुरा गर्न बाँकी छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। श्याम चुडालज्यूले उठाउनु भएको छ त्यहीको कुरा मैले यसमा भनाइसकेँ। वैशाख अन्तिमसम्मको म्याद छ र यो कागज फ्याक्ट्री दक्षिण बाटो बिग्रेको छ। अब यी खालका बाटाहरू छन् भने हामीले त्यसलाई समेटेर हाल्नुपर्छ र बाटो निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा अहिलेसम्म चाहिँ कालोपत्रे नै भएको छैन भन्ने कुरा चाहिँ अघि यहाँ एउटा पुस्तक आयो, वडाले सार्वजनिक गरेको कुरा, 1893 मिटर कालोपत्रे भएको रहेछ, भनेको 1 किलोमिटर 893 मिटर। प्रदेश सरकार र नगरपालिकाको केही पैसा अनि वडा गौरवको योजना पनि होला यसमा सबै हालेर त्यति काम भएको रहेछ। यो काम चाहिँ फेरि धेरै भयो भन्दिनँ म चाहिँ। कुनै वडाले 5 किलोमिटरसम्म कालोपत्रे गरे अहिलेसम्म एकै वर्षमा, त्यो किन गरे भन्दाखेरि हाम्रो 60-40 यहाँ चल्दैन। 60-40 चलेका वडाहरूमा 4 किलोमिटर 5 किलोमिटर बाटो पेभरसम्म पुऱ्याएको छ र यो 40% नपुर्याइकन 1893 मिटर कालोपत्रे हुनु भनेको चाहिँ यो सङ्घीय योजना र वडा गौरवको योजनाले हो। यो काम धेरै भएको भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अहिले पनि अब 7 नम्बर वडालाई बजेट यो अभाव कमी भएको कुरा हामी सबैजनालाई महसुस भएको छ र 7 नम्बर वडालाई नै अलिकति बढी फोकस गरेर, 8 नम्बर वडालाई अलिकति बढी फोकस गरेर, 3 र 2 को दक्षिण क्षेत्रलाई पनि फोकस गरेर अहिले पनि हामीले केही सडकहरूलाई सम्पन्न गर्ने गरीको बजेट हालेको छ। 7 चाहिँ पछाडि छायामा परेको छ र आगामी दिनमा यसलाई चाहिँ व्यवस्थापन गरेर बजेटलाई व्यवस्थापन गर्ने कुरामा हामी फेरि लाग्नेछौँ। उपप्रमुखको निर्देशनमा बाटोको त्यो 600 मिटरको पैसा गयो भनेर यो चाहिँ आज पनि सुने, अस्ति पनि यहाँ कुन चाहिँ मान्छेले हो त्यो बदनाम गर्ने गरी चाहिँ बोल्दै गरेको कुरा मैले सुने। यो जथाभावी चाहिँ बदनाम नगरौँ है, फेरि नगेन्द्र सङ्ग्रौलासँग निकै चुनौती बेर्नुपर्छ। म जस्तो इमान्दार, म आफूलाई नै इमान्दार भन्छु, जुन विषय मलाई थाहा नै छैन, मैले त्यहाँ भनेको पनि केही होइन, जम्मा उहाँहरूबाट फिडब्याक ल्याएको कुरा, मेयर साहब आएपछि त्यसलाई फाइनल गरेको कुरा। मेयर साहबले के गर्नुभयो त्यो पनि मलाई थाहा छैन। अनि उपप्रमुखले भड्कायो के गर्यो भन्ने कुरा चाहिँ साथीभाइहरूले नगरिदिनु प्लिज। तपाईँहरूसँग मेरो प्रत्यक्ष कुरा हुन्छ त, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। बजेट पर्छ पारिन्छ भने बोल्ने हो, पारिँदैन भने बोल्दिनँ म। म कान समाउने कुरै गर्दिनँ तपाईँहरूले। मेरो मुखबाट कुनै अमित्य बोली वचन पनि हुँदैन। आश्वासन दिने कुरा न 5 वर्ष अगाडि मैले गरेँ न अब पनि गर्छु। अनि यस्तो कुरामा उपमेयरलाई लान्छित गर्दा त चित्त मलाई पनि दुख्छ नि त, मलाई कुनै जानकारी छैन अनि सुनिन्छ यस्तो। 5 वर्षमा नगेन्द्र सङ्ग्रौलाले चुनावका बेलामा है, 79को चुनावका बेलामा काँकरबिटामा घर बनायो, बिर्तामोडमा घर बनायो, उसको छोरो पानी लाउँदै थियो भन्ने पनि कुरा सुनियो क्या। यो यस्तै कुरा हो। केपी ओलीको कम्बोडियामा सम्पत्ति भने जस्तै हो, पैसा उठ्छ, 1000को नोट, 500को नोट। त्यसो हुँदाखेरि मिथ्या आरोप नलगाइदिनु प्लिज। मैले त भिजिटिङ कार्ड सुद्धा बाँडेको छु वडा वडामा, 1000 1500 जति कार्ड बाँडेको। कुन त्यहाँ मेरो नम्बर लिइदिनुहोस्, फोन गरिदिनुहोस्, मागिदिनुहोस्, के भएको उपप्रमुख भनिदिनु। मलाई चिड्याउँदा के पाउनुहुन्छ? तपाईँहरूलाई मैले चिड्याउँदा के पाउँछु? बाटो नबनाउने हाम्रो सोच हुन्छ? यो कुरा होइन। त्यसो हुँदाखेरि हामी सबैजनाले दिमागमा, मनमा, हृदयमा संयमता अपनाउँ। विकास निर्माणका कुरामा हामी बारम्बार अगाडि बढौँ। समृद्धि हाम्रै हो, विकास हाम्रै, यो कुरामा ध्यान दिउँ। अब यो खोलाको गिटी निकाल्ने कुरामा अघि अध्यक्षज्यूले भन्नुभयो, हामी 1000 टिप्पर माल निकाल्न सक्थ्यौँ होला। जुन खोलाहरूमा हामीले विकास बजेट पनि दिएका छौँ, तटबन्धनको बजेट। अब यो नगरपालिकाले, मेयर उपमेयरले, वडा अध्यक्षहरूले लगेर बजेट चाहिँ हाल्छन्, नगरको समृद्धि हुन्छ, अर्कोचोटि चुनाव हाम्रो पक्षमा आउँदैन भनेर विरोध गरे हो नि त। जो मान्छे नगरपालिकाको परिषदमा आउँदैन, वडाको चाहिँ के अरे नगर परिषदको मिटिङमा आउँदैन, त्यस्ता मान्छेहरूले बाहिर बाहिर वनको अधिकृतलाई भनेर, सहायक अधिकृतलाई भनेर, सहायक डेपुलाई भनेर, सिडिओलाई भनेर, म र वडा अध्यक्षज्यू यहाँ चाहिँ हामीले चाहिँ इआई गरेको र आइई गरेको चाहिँ रिपोर्ट लिएर हामी त्यहाँ गयौँ। एउटा प्रतिवेदन हामीले त जीवन पाठकलाई मैले नि लगेर गत वर्ष बुझाएको, अनि तिनीहरू थाहा नपाएको नाटक गरेर हामीले के गरेका छौँ भन्दा जम्मा पूर्वाको ठाउँमा अलिअलि निक्लेको गिटी निक्लेका ठाउँमा वनलाई पनि क्षति नहुने, नागरिकलाई पनि क्षति नहुने, 7 नम्बर वडाका सारा जनताले दिएका ठाउँमा अर्को वडाको मान्छेले हस्तक्षेप गरेर त्यसलाई भड्काएको होइन। अनि भड्काएको अवस्थामा सातकै विकास हुन्थ्यो। तपाईँहरू यो कुरा भन्नुभयो कि भएन जनतालाई भनेर यहाँका यिनकै साथीभाइहरूलाई चाहिँ के अरे यो विरुद्धमा चाहिँ उठाएर त्यहाँको गिटी बालुवाहरू लगेर चाहिँ आफ्नो वडामा कति कति हाल्नुभयो तपाईँले, 45-50 ट्र्याक्टर टिप्पर कति हाल्नुभयो, बाँकी रहेको उठाउन सकिएन। 6 टिप्पर माल नगरपालिकामा गयो, गाडी घोडा हामीले पठाइदिएको छ, साधन स्रोत त्यहाँ छ। अनि एउटा वडा मान्छे वडाको वडा अध्यक्षले विरोध गर्दाखेरि हुन्छ, त्यहाँ 4जना वडा सदस्यहरू सबै पोजिटिभ छन्, एउटा वडा अध्यक्षले फोन गर्छ, काम गर्न दिँदैन। भनेपछि अब अहिले आएर यो खालको गतिविधि र अवरोध गर्ने कुरालाई हाम्रो यहाँको विकास समृद्धि चाहने तपाईँ हामीले त्यस्ता मान्छेहरूलाई गर्नुपर्ने के हो त? त्यस्ता मान्छेहरूको भण्डाफोर गरौँ र यो गिटी बालुवा अहिले पनि अब के प्रोसेसहरू हामीले चाल्न सकिन्छ भने आइ गर्ने भन्ने छ वनले, वनले आइ गर्न मिल्छ? के हो यो बुझ्न सकेका छैन, सबै खानै छन् नि त। यो गिटी बालुवा नदीजन्य चिजहरूको उत्खननको कुरामा चाहिँ धरानको मेयरले बोलेको कुरा ठिकै जस्तो लाग्यो अहिले यो खालको गतिविधि देख्दा चाहिँ। आफैले जति हालेछ हालेछ, आफ्नै पालिकाले हाल्न त पायो नि त खनेर। जनतालाई मार्का हुने कुरा पनि बुझौ, वनलाई पनि नोक्सान हुने कुरा बुझौ, मेयरले जानेको कुरा वडाध्यक्षले जानेको कुरालाई आधार मानेर आइ गर्ने इआई गरेर गर्दाखेरि हानि नोक्सानी कसैलाई नहुने गरी आफ्नो बिचौलिया मान्छेलाई चाहिँ नदिकन काम गरियो भने त गरियो। यहाँ त बिचौलियाले खान्थ्यो नि त। 5500 टिप्परको माल चाहिँ 1200-1300 हाम्रो खर्च हुन्थ्यो होला के अरे गाडी घोडामा, बाँकी रहेको त हाम्रो आफ्नै साधन स्रोत आफ्नै नगरका चाहिँ बाटाहरूमा प्लमहरूमा हामीले पाल्न पाउँथ्यौँ नि त, हाल्न पाउँथ्यौँ। त्यहाँ बिचमा कसैले कमिसन पनि खाँदैन थियो, कोही ठेकदार भएर पनि आउँदैन थियो। अनि यो कुरा हामीले अलिक बुझ्न नसकेको हो। त्यसो हुँदाखेरि 1000-1200 टिप्पर माल हामीले निकाल्न सकिन्छ भने हामी जनताहरूले आफ्नै खोलाभित्रको, अरू कसैको यो खोला पनि होइन, आफ्नै खोलाभित्र आफ्नै ओडाभित्रको चाहिँ विकास बजेटमा चाहिँ अनि कसैले बाधा हाल्छ भने तपाईँ हामी किन अगाडि नबढ्ने? जनता उठ्नुपर्छ, जनता जाग्नुपर्छ भन्ने कुरा चाहिँ हो। मैले यही कुरा भन्न चाहेँ, तर यसमा पनि सल्लाह गरेर गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। फेरि तपाईँहरूलाई जग्गा के अरे जनता जाग्नुपर्छ भन्दाखेरि पाखुरा खुइचेर भोलि ड्याम्मे गरेर कुटी नहाल्नु होला, छलफल गरेर अगाडि बढौँ। तपाईँहरूले पनि साथ दिनुपर्छ जनप्रतिनिधिलाई भन्ने कुरा हो। यो कार्यक्रममा हामी अगाडि पनि बढ्नेछौँ। र अघि नै मैले भने हामीले गरेका कामहरू, विकास समृद्धिका कुराहरूको पारदर्शिताको बारेमा, यो चाहिँ जवाबदेहिताको बारेमा यो सार्वजनिक सुनवाईको कार्यक्रम राखिएको छ। र आगामी दिनमा अझै पनि हामी नङ र मासुको सम्बन्ध, जनप्रतिनिधि र जनताको बिचको सम्बन्धलाई अगाडि बढाउँ। हाम्रा वडा कार्यालय, स्वास्थ्य कार्यालय र नगरपालिका हस्पिटलमा जुन सार्वजनिक सेवा प्रवाहका कुराहरू छन् भने त्यो कुरामा पनि सूचना जानकारी गराउँ। नगर हस्पिटलमा सबै पदाधिकारीको नामावली सहित त्यहाँ चाहिँ मोबाइल नम्बरहरू राखिएको छ। वडा वडामा चाहिँ मोबाइल नम्बरहरू सबै जनप्रतिनिधिका पनि छन्। र कसैलाई केही चासो जिज्ञासाहरू राख्नु पर्यो, कसैका गोपनीयताका बारेमा केही भन्नलाई गाह्रो अप्ठ्यारो भयो भने नगरको सूचना गोप्य सूचना पार्टी पनि छ। त्यो सूचना बक्समा आफ्ना सुझावहरू पनि यहाँहरूले दिनुहुनेछ। स्वयं मलाई भेट्नुहुनेछ, स्वयं मेयर साहबलाई भेट्नुहुनेछ। यति हामी खुल्ला छौँ, पारदर्शिता छौँ, आफ्नो कुरा मजाले धक फुकाएर राख्न पाउँछौँ। यहाँ मेयरसँग हात मिलाएर नमस्कार गरेर हिँड्न पाउनुहुन्छ, उपमेयरसँग हात मिलाएर बोल्न पाउनुहुन्छ, घरमा आइज चिया खान भन्दाखेरि पाउनुहुन्छ। काठमाडौँको बालनलाई भेट्छन् त्यहाँका काठमाडौँका जनताले। जनता भेट्न गयो भने लिफ्टबाट अर्कैतिरबाट छिर्छ। अनि हामी त यहाँ साक्षात्कार छौँ नि, हामीसँग किन डराउनु पर्यो? भोलि कुनै चुनावमा उठ्नु पर्यो भने फेरि हामी यहाँ जनताकै बिचमा आउनुपर्छ। काङ्ग्रेस कम्युनिस्ट पार्टी के भनेर हुँदैन। अहिले मान्छे हेरेर पनि जनताहरूले भोट हालेको अवस्था छ। त्यसो हुँदाखेरि म आम सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने बुझेर कुरा बोलौँ, कसैको चित्त नदुखाउँ। हिँड्दाखेरि पनि आफ्नो दाहिने पाइलो रोडमा खस्दै गर्दा कमिलो हिँड्दैछ भने पनि कमिलो नमारौँ भन्ने मान्छे हो म। अरू कुरा त छोडिदिउँ। त्यसो हुँदाखेरि सबैका इच्छा चाहना पुरा नहुन सक्छन्, यो कुरालाई पुरा गराउने ठाउँमा हामी छौँ। हाम्रो हिजोको पार्टीकै कुरा गर्दाखेरि पनि 125 किलोमिटर बाटो 5 वर्षमा हामीले बनाउने भनेकोमा 150 किलोमिटर बाटोभन्दा माथि झन्डै 175 किलोमिटर जति बाटो हामी 5 वर्षमा बनाउँछौँ। त्योदेखि बाहेक अरू हस्पिटलका कुराहरू, अरू देवीहाट बजार व्यवस्थापनका कुराहरू, अरू अरू कुरामा पनि हाम्रो सबैको ध्यान गएको छ। अझै हाम्रा चाहिँ 3 स्पाम 4 स्पामका पुलहरू, देउनिया खोलाका पुलहरू, अरू पुल मर्मतहरू, अदुवा खोलाका पुलहरूमा समेत हामीले चाहिँ बजेटको माग गरेका छौँ। बजेटको सङ्घ प्रदेशका बजेटहरूको सिलिङ कस्तो हुन्छ, हामीले हाम्रै बजेटबाट ससाना योजनाहरू, बस कलभर्टहरू त यी तहका ठाउँमा हामीले काम गर्नेछौँ, प्लमहरूमा काम गर्नेछौँ। अब अलिजालपछि बर्खा लाग्छ, हामीलाई गिटी बालुवा फेरि चाहिएको छ। केही गिटी बालुवा हामीले स्टोर गरेका छौँ जेठ असारमा, साउन भदौमा चाहिने भनेर। र त्योभन्दा अगाडि हामीले अहिले जति माग हुन्छ त्यस्ता माग भएका निवेदनहरू सङ्ग्रह गरेर कति हाम्रो चाहिँ गिटी बालुवाहरू चाहिन्छ त्यो खरिद पनि गर्ने र हाम्रो देउनिया खोलाबाट निकाल्न सकिने रहेछ भने त्यसलाई पनि निकालेर हाल्ने हलाउने कुरामा हामी सबैजना लागेका छौँ। यहाँहरू सबैजना अहिलेसम्म बसिदिनु भयो, आफ्ना प्रश्नहरू, आफूलाई लागेका जिज्ञासाहरू राखिदिनु भएको छ। कति साथीहरूलाई फेरि फेरि पनि होइन अब कुरा त राखिहाल्नु भयो, मेरो पनि प्रश्न केहीहरू थिए, अब उपमेयरलाई नै गएर भेटौँला, मेयरलाई नै गएर भेटौँला भन्दा पनि फेरि पनि हामी छौँ। वडाध्यक्षसँग राख्ने कुराहरू पनि फेरि पनि छन्। यो तपाईँहरू आफै सार्वजनिक महत्त्वको विषयमा चासो राखेर आउनुभएको छ। यहाँहरूलाई म पालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यसै गरी हरेक वर्ष हामीले वडा जोडेर 2 देखि 3टा सार्वजनिक सुनवाईमा जनताहरूलाई जोड्ने गर्छौँ। यस पछाडि अब बाँकी अरू वडाहरूलाई जोडेर अरू कार्यक्रमहरू हुनेछन् र यो हरेक वर्ष हुनेछन्। र यस्तै कार्यक्रमबाट जनताहरूले भएका काम गरेका कुराहरू थाहा पाउने हुन्। र हामीले अब एउटा चाहिँ यो भिडियो नगर हस्पिटल र नगरपालिकाको चाहिँ नयाँ भवन उद्घाटन पछाडि हामीले के के गरेका छौँ, जनताका खेतमा मेयर उपमेयर पुगेको, वडाध्यक्षहरू पुगेको होइन, कृषि बाली, हाम्रा हस्पिटलका कामहरूदेखि लिएर सबै हामीले जे जे गतिविधि गरेका छौँ त्यसका सबै फुटेजहरू हामीसँग छन् र त्यहाँ चाहिँ हामीले स्क्रिनमा सार्वजनिक गर्नेछौँ अब केही समय पछाडि। अब जेठबाट तपाईँहरूलाई यो ब्लड डायलिसिसको प्रोसेस पनि हामीले सुरुवात गर्नेछौँ। नगर हस्पिटलमा भर्खरै हामीले एकजना डाक्टर थपेका छौँ, अर्को डाक्टर त्यहाँ चाहिँ सरुवा लिएरै अर्को ठाउँबाट सरुवा लिएरै आउनु भएको छ र प्राविधिकहरू पनि बढाउँदै हामीले लगेका छौँ।
र हिजो 250-300 को फ्लो अहिले 500 550 को अवस्थामा पुगेको छ र केही केमिकलहरू र केही थाइरोइडका मिसिनहरू पनि हामीले थप्दै जानेछौँ र नगर हस्पिटल निर्माण अहिले रोकिएको छ, त्यसलाई सम्पन्न यही अर्को वर्षसम्ममा हामीले गर्न सक्यौँ भने हामीले नगर हस्पिटलमा एउटा एम्बुलेन्सको पनि व्यवस्थापन गर्ने भनेका छौँ। त यो प्रक्रियाले कामलाई अगाडि बढाउँदै आगामी दिनमा जानेछौँ र हामीले 5 वर्षको दरमियानमा यी धेरै महत्त्वपूर्ण कामहरू गर्नेछौँ र बाँकी अझै धेरै कामहरू छन्, ती चाहिँ सामरिक महत्त्वका कामहरू अझै पनि छन्, आन्तरिक इन्टरनल बाटाहरूका काम छन्। हामीलाई सबैभन्दा पहिला त बाटै हो, बाटो पूर्वाधारको विकास बिना हामीले अरू कुनै पनि कुराहरू सम्भव गर्न सक्दैनौँ र हामी किसान पेसामा पनि छौँ, अलि बढी किसानका पेसामा हामीले संस्थागत ढङ्गले कामलाई अगाडि बढाउँ। हाम्रो बिर्तामोडको कृषिथोक बजारको बजार व्यापकता छ र कृषि उत्पादनमा आएका सामग्रीहरूले हामीले बिक्री वितरण गर्न सक्छौँ र थोरै भए पनि जीविकापार्जनका लागि पनि हामीले काम गर्न पर्नेछ र यो ढङ्गले पनि काम गरौँ भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै यो सार्वजनिक सुनवाई कार्यक्रमको लागि यो चाहिँ झापा युनेस्को सङ्घ नेपालले सहजीकरण गरेको छ र बिर्तामोड नगरपालिकाको केही पैसा केही रकमबाट यो कार्यक्रम सञ्चालन भएको कुरा म जानकारी गराउन चाहन्छु र यहाँहरू सबै उपस्थित महानुभावहरूलाई पालिकाको तर्फबाट फेरि पनि धन्यवाद, शुभकामना व्यक्त गर्दै हामीलाई यहाँ बोलाएर दुई चार शब्द राख्ने मौका, तपाईँहरूका 10-11वटा प्रश्नहरूको उत्तर दिने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमको सन्दर्भमा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो सार्वजनिक सुनवाई कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिराख्नुभएका यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सागर मिश्रज्यूलाई आफ्ना केही सम्बोधनहरूसहित यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा माग्छु। हस्, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान कार्यवाहक नगर प्रमुख नगर नगेन्द्र सङ्ग्रौलाज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण सहभागी मित्रहरू, मलाई बोल्ने चिज धेरै चिज छैन, दुई तिनवटा कुराहरू मात्रै मैले भन्ने छु। अब सुरुमा ठेकापट्टामा उपभोक्ताले भनेको सुन्दैन भन्ने कुरामा चाहिँ अब आइन्दा दिनहरूमा त्यो सुनवाई नभएको अवस्थामा हजुरहरूले वडा अध्यक्ष मार्फत हामीलाई जानकारी भयो भने हामी त्यसलाई व्यवस्थापन गर्नेछौँ। त्यसै गरी पूर्वाधारको सन्दर्भमा म यो एरियामा 2054 सालदेखि जान्दछु गरामणि साबिकको गाविसलाई। यो अलिक पछि परेकै थियो, दिल्ली कुमार र हाम्रो एकराज दाईहरूले लिडिङ गर्दाखेरि त्यतिखेर पनि उहाँ म जिल्ला विकास समितिमा काम गर्दा हेमपाइप माग्नुहुन्थ्यो, आज पनि हेमपाइप मागिरहेको अवस्था छ। यो कहिलेसम्म हेमपाइप माग्ने भनेर मैले वडा अध्यक्षज्यूलाई भनिरहेको छु। अब त्यस कारणले गर्दाखेरि यसलाई अलिकति व्यवस्थित गरेर लान्छौँ। अब ढुङ्गा गिटी र बालुवा चाहिँ अब कानुनै उपभोक्ताको कानुनमा चाहिँ हामीलाई भ्याट बिल चाहिन्छ नि भन्ने भोलि हामीले त्यसलाई कम्प्रोमाइज गऱ्यौँ भने भोलि हामीले गरेको काममा फेरि असुल उपर गर्ने भएपछि हामी फेरि अर्को झमेलामा फस्छौँ। अब भ्याट बिल ढुङ्गा गिटी बालुवाको लागि व्यवस्थापन गरौँला। बुटाबारी प्याकुरे चोक सडकको खण्डमा चाहिँ वैशाखको अन्तिमसम्म यसको म्याद छ। अब हामी लागि परेका छौँ, अहिले पनि हामी त्यही बाटो भएर जान्छौँ। 70% काम जसरी पनि हामी काम सम्पन्न गर्ने लक्ष्यमा लागेका छौँ र यसलाई यो प्रोजेक्टलाई फेलर हुन दिँदैनौँ हामी। यो प्रोजेक्टको लागि हामी आगामी वर्ष म्याद थप गर्नेको लागि वर्ल्ड ब्याङ्कको टिमसँग सहकार्य भइरहेको छ र यसलाई 70%को लागि हामी चाहिँ दिनै पछि उपमेयर साहब एकचोटि म एकचोटि अनुगमन गरेका छौँ। अहिले केही कामहरू सुरुवात भएका छन्, ठेकेदारले प्रतिबद्धता जनाउनु भएको छ। बाटो अवश्य पनि यो प्रोजेक्ट फेलर हुन नदिने पक्षमा छौँ। त्यसै गरी ज्याला मजदुरहरूको नागरिकताको सन्दर्भमा चाहिँ अलिकति अनौठो चलन लाग्यो। म पहिला यो काठमाडौँमा बस्दा पनि हामीले त्यो नागरिकता लिँदैनथ्यौँ। यहाँ चाहिँ अलिकति त्यो केमा समस्या भएको हो, म यसलाई व्यवस्थापनतिर लाग्छु, नगरसभाबाट यसको व्यवस्थापन गरिन्छ। त्यसै गरी यो जग्गाको सन्दर्भमा यसको विवाद त हामीलाई थाहा छैन। आदरणीय वडा अध्यक्षज्यूले यो जग्गा ज्येष्ठ नागरिक भवन शङ्कराचार्यको अवस्थाको मिलाउने काम गर्नुहुनेछ। सडक बत्तीमा चाहिँ हाम्रो 50-50को योजना छ। यदि हामीले 50% लगानी गर्न सकिन्छ भने कुनै पनि बेला हामी सडक बत्ती जडान 70-30 छ। यसमा चाहिँ हामी बजेट व्यवस्थापन गरिएको छ। यहाँ हजुरको अलिकति सहभागिता, म पनि पुवातुबारीमा बस्छु, दिनैपछि हात्ती आउँछ, हामी टोलवासीले ती 50% बिजुली बत्तीको पैसा तिर्छौँ।
दिने प्रत्येक पोलमा हामीले आफै जडान गरेका छौँ। यसमा अलिकति सहभागितामूलक हामीले खोजेका छौँ। अब मिरा म्याडमले भन्नु सिपमूलक तालिममा यो वडाले 2-3 वटा तालिम सञ्चालन गरेको रहेछ अघिल्लो वर्ष। हजुरको प्रस्ताव आएको खण्डमा हामी त्यसलाई व्यवस्थापन गर्छौँ। तर के सम्बन्धी तालिम गर्ने हो, ब्युटिसियन गर्ने हो कि अथवा ड्राइभिङ गर्ने हो कि अथवा कपुर बनाउने गर्ने हो कि के तपाईँहरूलाई सिलाइ कटाइ के को त्यो प्रस्ताव लिएर वडामा जानु होला। अवश्य पनि त्यसको व्यवस्थापन हुने नै छ। डिएपी र युरियाको सन्दर्भमा चाहिँ यो केन्द्रीय सरकारले दिएको बजेटलाई हामी उपप्रमुखज्यूको अध्यक्षतामा बसेर वितरण गर्छौँ, सहकारी मार्फत वितरण गरेका छौँ। अब यसमा पर्याप्त मात्रामा माथिबाट आएको छैन, आएकोलाई हामीले व्यवस्थापन गरेर लानेछौँ। हामीले बिर्तामोड नगरपालिकालाई चाहिँ बिर्तामोडमै उत्पादन भएको तरकारी खुवाउँ भन्ने अभियानमा लागेका छौँ। हामी यसमा धेरै हदसम्म सफलतामा प्राप्त भएका छौँ र विषादी रहित औषधिहरू प्रयोग भएका तरकारी खुवाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। घनश्यामजीले लामो कुराहरू गर्नुभयो। अब मैले अलिकति यहाँ फरक देखेँ, सेवाग्राही उपभोक्ताहरू फाइल बोकी बोकी ढोका ढोकामा गएको देखेँ। त्यो जरुरी छैन। योजनाको शाखामा गएर फाइल छोडिदिइसकेपछि हजुरहरू फर्केर आउँदा हुन्छ, त्यसलाई अटोमेटिकल्ली त्यो अब कहाँ कहाँ कुद्ने हो त्यो काम कुद्ने जरुरी छ। त्यसरी ढोका ढोकामा यहाँ सेवाग्राही गएको चाहिँ मलाई चित्त बुझाएको छैन, यसलाई म व्यवस्थापन गर्छु। तपाईँहरू योजना शाखामा पुगिसकेपछि फाइल चाहिँ त्यहाँको कर्मचारीले डोर्याएर अगाडि बढ्छ। अब त्यसलाई मैले व्यवस्थापनै गर्छु। योजनाको अब 4 दिन लाग्छ भन्ने कुरा यो हुँदैन। अब अन्तिममा तपाईँले केही भएन भने म कहाँमा आइपुग्नु भयो भने म कहाँ फाइल छोडेर जाँदाखेरि तपाईँहरूको समयको बचत हुनेछ। अब मेरो घर यहीँ पाँतीबारी हो। अब महिनामा एकचोटि चाहिँ फेरि काठमाडौँमा केटाकेटी बस्छन्, यसो भेट्नै पऱ्यो, जाउँला। तर अरू बेला म बिहान 8 देखि बेलुका 8सम्म यहीँ नगरपालिकामै घुमिरहेको हुन्छु। र अब प्रशासकीय अलिकति हिँड्ने सन्दर्भमा त अब अरूको के के गरेको जानुभयो मलाई थाहा भएन। म यहीँ झापाको वरिपरि नै मैले 10-12 वर्ष बिताएको हुनाले मलाई यहाँ समस्या छैन काम गर्नलाई। म 1-2 वर्ष रहन्छु कि जस्तो लाग्छ, भोलि के हुन्छ थाहा छैन। अब यो समस्या जस्तो मलाई लाग्दैन। अघि उपमेयरले भन्नुभयो कर्मचारीका समस्या, यी झिना मसिना समस्याहरूलाई मेरो नेतृत्वमा म व्यवस्थापन गरेर जानेछु। अब शिक्षक व्यवस्थापनको पूर्तिको लागि हामी मिलाउँछौँ। शिक्षक ब्याङ्क मार्फत अलिकति अगाडि यसपालिको नयाँ योजना लिएर आउने नै छौँ। अब अघि आदरणीय हाम्रो लास्टमा बोल्ने सरको नाम ख्याम अथवा कुमार पाठकजीले भनेको कुरा म खुसी व्यक्त गर्छु। तपाईँहरूले श्याम है, हामीले राम्रो काम पनि त गरेका छौँ नि। मैले वडाको प्रतिवेदन हेरेँ, कति 28 लाख रुपियाँ राजस्व एक वर्षमा कलेक्सन गर्दा हुँदो रहेछ। न्यूनतम हामीले 1 करोडको त योजना पठाएका हुन्छौँ, अरू बाँकी नगरबाट पनि हाल्दा 1.5 करोड जति हामीले योजना चाहिँ पठाइरहेका छौँ। अब अझै यहाँको लाई व्यवस्थापनलाई हेरेर हामी त्यसलाई समानुपातिक वितरण गर्ने नै छौँ। फ्याक्ट्रीदेखि हर्चना पुलसम्मको बाटोको बिग्रिएको सन्दर्भमा यसलाई व्यवस्थापनको लागि हामीले केही कुराहरू बजेटको व्यवस्थापन गर्छौँ, बाटो मर्मत हुनुपर्छ भन्ने कुरामा हामी जानकारी छौँ। प्याकुरेल चोकको कुराको मैले अघि नै भने र समग्रमा हिजो आजभन्दा 74 साल हजुरलाई म भन्छु 54-59मा गरामुनि गाविसको अवस्था र आज बिचको 15 वर्ष हामी कर्मचारीले चलायौँ। त्यसपछि 74 सालमा बिर्तामोड नगरपालिका बनिसकेपछिको अवस्था आफैले विश्लेषण गरेर हेरौँ, हामी विकासमा धेरै फड्को मारेका छौँ। अब यो 5 वर्षको कार्यकालमा अझ यसलाई व्यवस्थित गरेर लानेछौँ। विकास भनेको बिस्तारै बढ्छ। यहाँबाट दुईवटा योजनाहरू 10-10 करोडका योजनाहरू सङ्घीय सहरी विकास मन्त्रालयमा हामीले मागेका छौँ। अवश्य पनि यहाँको दुईजना भाइहरू वहीँ काम गर्नुहुन्छ, उहाँहरूले मलाई दाइ पठाइदिनु भनेको र उहाँहरू आफै केन्द्रीय सरकारसँग लागिरहनु भएको छ। अवश्य पनि त्यो पर्छ नि होला भन्ने मैले आश लिएको छु। बाँकी रहेको सन्दर्भमा म तपाईँहरूको छिमेकी टोलको मान्छे, छिमेकी वडाको मान्छे, उताको हात्ती यता खेदाउँदा यताको हात्ती उता पुग्ने ठाउँको मान्छे, हामी सबै सहकार्य गरेर सँगै बसेर विकासको प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रम यहीँ समापन भएको समेत घोषणा गर्छु। धन्यवाद।